पहिला पनि धेरै सोचेँ, अझै why did you choose table tennis, किन क्रिकेट गएन, किन नेपालमा नेसनल हुने ठेगानै हुँदैन थियो, 3 वर्ष कहिले 2 वर्ष, अब त्यस्तो।
ए ड्याडले चाहिँ आएर I'm proud of you भनेको टाइपको, अथवा that moment when you feel कि मेरो बुवाले चाहिँ now is proud of me भन्ने कोही भन्नुभएको छ त्यस्तो?
मेरो बुवा चाहिँ के हुन्छ, भोलिपल्ट पत्रिकामा आउँछ, त्यो पत्रिका चाहिँ किनेर ल्याइदिनुहुन्थ्यो फेरि। सधैँ ट्याक्क पत्रिकामा ल तेरो फोटो आएछ, ल तेरो न्युज आएछ।
सडनली 2013-14मा you decided to go to Australia.
सुरुको 2 वर्ष त म कामै नगर्ने, यत्तिकै बसिरहने, म त कहाँ आयो कहाँ।
तपाईँको लाइफमा टेबल टेनिस नभएको भए अब के हुन्थ्यो होला, अब के गर्थ्यौँ होला भनेर त सोच्नु भएको छ नि। लङ टाइम म्यान, कति 9-10 वर्ष
9, म गएकै 9 9:30 भयो, लङ टाइमै भनौँ न।
बा
लङ 2015मा गएको, अब 14 भनेपछि लगभग 9.5 इयर्स।
कस्तो फिल भयो? Because I know you, त्यो बेलाको कुरा गरौँ होइन, when I just step into media होइन, म भर्खर आउँदाखेरि, ठिक छ नि सबै है ल, सो म भर्खर मिडियामा आउँदाखेरि चाहिँ I got to know lot of people होइन। सबभन्दा सुरु सुरुमा भेटेको it was you के, अनि तपाईँसँग चाहिँ एउटा कस्तो भने एउटा दोस्ती पनि भयो, अनि एभ्री टाइम केही खिच्नु पऱ्यो भने अझै भन्यो भने चाहिँ ए भइहाल्छ नि वाला त्यो सपोर्ट हुन्छ नि। I will never forget that के। That's why मैले पडकास्ट सुरु गर्ने बेलामा नै I texted you नि त, नेपाल कहिले आइरह हो भनेर होइन,
त्यही भएर पनि हो। अब अहिले पनि मैले एकचोटि सँगै बस्नु पनि भने भएर, अनि फेरि योचोटि म फेरि मेरो फ्लाइट अलरेडी जानेवाला भइसक्दा पनि अब केही कारणवश फ्लाइट पोस्टपोन भयो, अनि ठ्याक्क चाहिँ भगवान्ले नै जुर्या भन्नु पऱ्यो, बस्ने लेखेको चाहिँ जुराएकै हो, जुराएको।
जुराएकै हो है।
अब जुराएकोमा छोरा अलिकति बिरामी हुनु पऱ्यो।
छोरा कति वर्षको भयो?
11 मन्थ्स वर्ष 11 महिना त सानो।
11 महिना। उतै अस्ट्रेलियामै जन्म्यो हुर्क्या।
अस्ट्रेलियामै जन्मेको हुर्केको, निधार ठुलो लिएर आएछ।
तर हाम्रो नेपालमा खेलाडीको विडम्बना, बाध्यता भन्दा नि विडम्बनै हो होइन। अब त्यत्रो लेभल अचिभ गर्दाखेरि पनि you don't see your future होइन। एकचोटि त्यहाँ यो कुरा अलिकति गरौँ होइन, will go back to your past होइन, कसरी सुरु भयोमा त जान्छ नि, जान मन छ मलाई, because हाम्रो जति अडियन्सले हेरिरहनु भएको छ अहिलेको हाम्रो स्यान्टु रिसेन्टली ओलम्पिक्समा पनि रिप्रेजेन्ट गर्नुभयो नेपाललाई होइन। अब लेमेन हाम्रो भ्युवर्सको लागि चाहिँ टेबल टेनिस थाहा छ, स्कुल लेभल कलेज लेभलमा खेल्नु भएको छ, तर I think there is no one better than you. अब सिक्का पनि आइसकेको हो होइन, बट you're अलिक पहिलाको हो नि त, तपाईँभन्दा अगाडि पनि हुनुहुन्थ्यो कतिजना। So how was the scene त्यो बेला सुरु गरौँ त, अब let's go to the past होइन। तपाईँले सुरु गर्दाखेरि, तपाईँले बल्ल बल्ल टेबल टेनिस चिन्दाखेरिको नेपालमा स्कुल लेभलमा अथवा नेपालमा सिनारियो सिन कस्तो थियो टेबल टेनिसको?
त्यो बेला एकदमै राम्रै थियो भन्नु पऱ्यो, स्कुल लेभल टुर्नामेन्टहरू एकदम क्वालिटी हुन्थ्यो। अब मैले थाहा पाउँछ त्यो बेला एउटा ग्यालेक्सी ओपन भन्ने हुन्थ्यो, it's a big tournament होइन वर्ल्ड लेभलमा। त्यो हामी त एउटा मैले पहिला पनि धेरैचोटि भनेको त्यो गेममा एउटा पार्टिसिपेट गरेर फाइनल खेल्नु मेरो एउटा ड्रिम जस्तो नै थियो। अनि त्यो माहौल हेरेरै म हुर्किएको, सिनियर प्लेयर दाइहरू त्यो फाइनलमा बिचमा टेबलमा खेलिदिएको देख्दाखेरि अब मेरो फेरि घर मामा घर त्यही लैनचौर नजिकै, अनि त्यही भएर पनि त्यो म लैनचौरमा एकदम आउने जाने भएकोले त्यहाँ म गेम हेर्न त गइरहेको थिएँ। अनि इन्टर स्कुलहरू टुर्नामेन्ट 2-3वटा हुन्थ्यो, एकदमै माहौल चाहिँ एकदमै राम्रो हुन्थ्यो। अब धेरै नहुने तर क्वालिटी हुने, क्वान्टिटी भन्दा पनि क्वालिटी राम्रो थियो त्यति बेलाको। त्यही माहौलले गर्दा नि होला। अब सत्य मलाई पहिला पनि धेरै सोचेँ, अझै why did you choose table tennis, किन क्रिकेट गएन, किन फुटबल भएन भने त्यो अब बच्चा बेला त अब थाहा हुँदैन नि त के फुटबल के क्रिकेट, आफूलाई जे मन लाग्यो जे अगाडि देख्यो होइन, जुन माहौलमा आफू भिज्यो त्यही खेल्ने हो। त्यही भएर पनि मैले I choose table tennis at that time भनेर नि भनेको थिएँ। त्यही भनौँ न, अब त्यति बेला मन पऱ्यो, मन लाग्यो, अब जे मन लाग्यो खेल्यो, त्यही भयो भनौँ।
यो प्लेट तपाईँले धेरै स्पोर्ट्स खेल्नु भएको छ है पहिला?
पहिला अब चाइल्डहुडमा त धेरै खेल्यो, म फुटबल पनि खेल्थेँ, त्यही अमृत साइन्स क्याम्पसमा गएर हामी बास्केटबल पनि धेरै खेल्थ्यौँ त्यो बेला। फुटबल, बास्केटबल स्पेसली, अनि टेबल टेनिस चाहिँ 3 अलिअलि अलिअलि सबै भइरहेको थियो। फुटबल फेरि एकदमै त्यो टाइममा हाम्रो यो के सिस्टम थियो भन्दाखेरि त्यो हाइट अनुसारको 3 फिटभन्दा तल, 5 फिटभन्दा तल त्यस्तो खेल्ने सिस्टम थियो।
ए
अनि फुटबल त्यो लैनचौरको ग्राउन्डमा एकदमै कडाइ हुन्थ्यो त्यति बेला त। ए फाइनलको बेला त केटाहरू यता ग्रुप ग्रुप आएर झगडै हुने टाइपको त्यो माहौलै त्यो फुटबलको त बवालै थियो त्यति बेला।
ए हो,
हरेक फुटबल गेमपछि त्यहाँ स्ट्यान्ड बाई बस्नुपर्ने, झगडा हुने हुने कन्फर्म।
ए ए
इभन जुनियर होस् सिनियर होस् एकदमै त्यो थियो फुटबलको। अब त्यही त हो, अब बाल्यकालमा सबै स्पोर्ट्स चाहिँ अलिअलि खेलियो।
अहिले यत्रो वर्षपछि आउँदाखेरि त्यो लैनचौरको ग्राउन्ड पहिला त्यो धुलो मैलो ग्राउन्ड हेरेर गएको होइन, अहिले आज चट्ट एस्ट्रोटर्फ, कस्तो फिल भयो?
त्यो भन्नुपर्दा मैले भित्र चाहिँ जान पाएको छैन म, त्यो अलिक बिजी पनि भइरहेको भएर होला मेरो टाइम पिरियड। तर अहिले चाहिँ त्यो लिटरली भन्दा अब हामीलाई फेरि त्यो टाइममा त्यो धुलो त्यो हिलो जुन बेला हामी पानी झाम झाम पर्थ्यो त्यति बेला फुटबल खेल्न जान्थ्यो कि अझ आधा त त्यो के भन्छ यो खुट्टै डुब्ने गरेर खेल्थ्यो त्यति बेला। अब अहिले सम्झिँदाखेरि म त्यसरी खेल्थेँ त जस्तो फिल हुन्छ कि। अब त्यो भनौँ न अब त्यो कति वर्ष 20-25 वर्ष अगाडि त्यो लैनचौरको हिलो हिलोमा खेल्थ्यो। अब अहिले त म भन्नुपर्दा भित्र गएको छैन, तर बाहिरबाट एकदम सफा त्यो टफ भएर पनि होला त्यो एनसेलले बनाइदिएको त्यो चाहिँ भएर।
लाइफले कस्तो मजाले एउटा डिरेक्सन लिँदो रहेछ क्या, because हामी बच्चा हुँदा धेरै कुरा गर्छौँ, धेरै कुरा खेल्छौँ when it comes to sports होइन, तर के थियो जस्तो लाग्छ जसले चाहिँ टिटीमै लग्यो क्या?
त्यही भने मैले अब एक्ज्याक्टली चाहिँ त्यही खेल्ला थियो सायद। अलिकति टिटीमा चाहिँ कसरी गयो भन्दा मैले त्यहाँ छिर्दाखेरि चाहिँ अलिक कोचहरू चाहिँ रेगुलर ट्रेनिङ दिने सिस्टम थियो त्यहाँ चाहिँ होइन। अनि अब जस्तै फुटबल बास्केटबल त म आफै नै खेलिरहेको थिएँ। अब बास्केटबल अलिकति स्कुल टिम सेलेक्ट गर्दाखेरि म स्कुल टिममा नि सेलेक्ट भएको थिएँ। त्यति बेला न्यू समिटमा पढ्थेँ, त्यति बेला अलिक बास्केटबल राम्रै थियो न्यू समिटको त्यहाँ मैती देवीमा।
मैती देवी।
अनि त्यहाँ म ट्रायलमा पनि गएको थिएँ एकचोटि, म बास्केटबल पनि खेल्छु भने किन अस्कलमा हामी एकदम बास्केटबल पनि खेल्ने त्यहाँ भनेर गएको थिएँ। तर somehow I don't know maybe त्यो लेखेकै हो कि के हो, टेबल टेनिसमा पनि त्यहाँ रेगुलर जस्तै जान थालेँ। अनि खेलेको केही वर्षमै म नेसनल जुनियर टिममा पर्न नि सफल भयो। त्यो एउटा के लाग्छ भने त्यो त्यहाँ गएर प्रपर खेल्नुभन्दा अगाडि हामी त्यो अस्कल क्याम्पसमा त्यो सानसानो त्यो चेयर हुन्थ्यो कि त्यो खास त्यो पढाइ ब्रेकमा बस्ने त्यो अमित साइन्स क्याम्पसमा त्यो बेच्ने, त्यहाँ हामी दिनभरि खेलेर बस्थ्यौँ कि त्यो चप्पलको नेट राखेर, अनि त्यहाँ पछाडि ब्ल्याक बोर्डमा पनि त्यो राखेर त्यहाँ पुरै त्यो एउटा जुनुन भनौँ कि के भनौँ होइन त्यहाँ हुन्थ्यो।
त्यो
फेरि त्यो प्रज्ञा स्कुल भन्ने थियो, त्यहाँ यत्रो भित्ता चढेर गएर घाउ नै घाउ हुने गरी गएर पालेले गाडले लखाट्ने गरी पनि हामी त्यहाँ गएर दिनभरि खेलेर बस्थ्यौँ। अब त्यो एउटा समाव लेखेको भनौँ त्यो अब। अनि त्यसैले होला मैले अलिकति रेगुलर ट्रेनिङ 1999को साफ गेमपछि म रेगुलर ट्रेनिङ गएको थिएँ। 2002मा त मैले नेसनल जुनियरमै टिममा परेँ म।
तपाईँको मामा फर्मर नेसनल प्लेयर होइन टेबल टेनिसको, उहाँबाट कतिको इन्फ्लुएन्स इन्सपायर हुनुभएको थियो?
हजुर अफकोर्स अब म किनभने मामा घरमै हुर्किएको भयो त्यो लैनचौरसँगै, अनि मामाहरू खेल्न गएको सधैँ नै हेरिरहेको, अब बिहानै जाने बेलुका जाने भने त्यहाँ, अनि मामाहरूको ऱ्याकेटहरू भयो, अनि त्यो ऱ्याकेट चोरेर आफू कहिलेकाहीँ खेल्ने होइन, थाहा पाउला कि भनेर मामाहरू आउनुभन्दा अगाडि नै यसो लुकाएर राखिदिने, त्यो डेफिनेटली एउटा फ्यामिली इन्फ्लुएन्स चाहिँ थियो, त्यो अलिकति चाहिँ भन्नु नै पऱ्यो।
ए अब नेसनल जुनियर टिममा पुग्नुभयो होइन, सो त्यहाँ अब अगाडि जाउँ न त, के के गर्नुभयो, कहाँ कहाँ जानुभयो, के के खेल्नुभयो?
हजुर।
I think Bhutan जानुभएको थियो फर्स्ट।
फर्स्ट फ्रेन्डली चाहिँ म त्यो कहिले पनि बिर्सिनँ, म भुटान गएको थिएँ। हामी भुटान जाँदाखेरि चाहिँ हामी फुल फ्लाइट पारासम्मै गएको थिएन, हामी लाइक यो भद्रपुर समथिङ त्यहाँ गएर त्यहाँबाट चाहिँ गाडीमा गएको थिएँ। गाडीमा गएर चाहिँ त्यो फुन्सोलिङ भन्ने चाहिँ उनीहरूको यो बोर्डरमा चाहिँ फेरि के भन्छ ल्यान्डस्लाइड आइरहेको थियो, त्यो के भन्छ त्यो त्यति बेला पानी पर्ने मौसम, अनि हामी लगभग 15-16 दिन त्यहाँ अड्केको।
ए
तर भुटानी गभर्मेन्ट अलिक सपोर्टिभ हुनुहुन्थ्यो, होटलमा खाना बस्न सबै उहाँले गर्नुभयो।
ए
हामी त रिल्याक्सले होलिडे आएको जस्तो 14-15 दिन खाने सुत्ने खेल्ने पनि थिएन, खेल्ने त उता थियो। फेरि कसो कसरी भएर गाडीमा गएर हामी त्यहाँ पुग्यौँ थिम्पूमा। अनि एज अ हाम्रो त्यो फ्रेन्डली क्याम्प जस्तो टुर्नामेन्ट चाहिँ थियो त्यति बेला। First
This is 2002-3
two I think two,
national junior टुर्नामेन्टहरू त धेरै खेल्नुभयो, ओपनै धेरै खेल्नुभयो।
हजुर नेसनल लेभल त हेरेको, तर नेसनल जुनियर च्याम्पियन चाहिँ म पोखरामा भएको नेसनल भएको हो नेसनल जुनियर च्याम्पियन चाहिँ। I still remember the I think Nepali day चाहिँ 2060 कति एक्ज्याक्ट चाहिँ थाहा भएन, तर त्यस्तै भनौँ न नेसनल जुनियर च्याम्पियन चाहिँ। त्यति बेला अब म नेसनल जुनियर च्याम्पियन हुँदा पनि यस्तो खुसी थिएँ होइन। अब एउटा त्यो नेसनल टाइटल पाउँदाखेरि छुट्टै हुन्छ नि त, ओहो I can proudly say I'm former national junior champion भन्छु भनेर हुन्छ।
हो नि।
त्यति बेला चाहिँ त्यो फिल चाहिँ हुन्थ्यो, त्यो त्यति बेला भएको थियो।
घरबाट सपोर्ट के कस्तो थियो?
सपोर्ट भने घरबाट अब खासै मलाई त्यस्तो रोकटोक चाहिँ थिएन, यो पढ्नै पर्छ यो गर्नै पर्छ भन्ने। मैले जे गरेँ पनि उहाँ खुसी हुन्छ, किनभने छोरा राइट डिरेक्सनमै छ भन्ने थाहा थियो। म अब त्यस्तो यताउता हाउरे साउरेमा लाग्दैन थिएँ होइन। अब फ्रेन्ड सर्कलहरू यताउता हुँदा पनि अब स्पोर्ट्सतिर लाग्दाखेरि राम्रै भनेर त्यस्तो चाहिँ थिएन। प्लस त्यही टेबल टेनिसले गर्दा मैले फुल स्कलरसिपमा पछि होली लाइन स्कुलमा मैले पढाइ पनि गरेँ, घरबाट झन् एक रुपियाँ तिर्न परेन। अनि त्यहाँबाट आएर प्राइम कलेजमा फेरि फुल स्कलरसिपमा मैले पढेँ। लगभग 8, 9, 10, 11, 12, 13, 14, 15 मैले एक रुपियाँ नतिर्कन पढेँ। प्लस प्राइम कलेजमा त म 12 पछि त स्यालेरी दिएर कोचिङै गर्न थालेँ थिएँ पैसा कमाएर। अनि त्यसो ल्याएँ त्यो धेरै।
तपाईँले धेरै प्लेयरहरू पनि लिएर आउनुभयो नि त्यहाँबाट।
अब उयो भन्दाखेरि म यो विनेश खनिया, यो प्रदीप रोकाहरू, यिनीहरू धेरै सेन्टु लास्टमा राखेर गएको थिएँ मैले।
सेन्टु? ए
सेन्टु चाहिँ मैले यो म अस्ट्रेलिया जानु अगाडि चाहिँ ठ्याक्क उसलाई एडमिसन गरेर त्यति बेला उहाँ सपोर्टिभ हुनुहुन्थ्यो हाम्रो एसिया कोअर्डिनेटर यहाँ हाम्रो विकास साई सर, अनि त्यहाँबाट प्रिन्सिपल सर नरेश प्रसाद श्रेष्ठ हुनुहुन्थ्यो। उहाँहरू स्पोर्ट्सलाई एकदम सपोर्ट गर्ने हुनुहुन्थ्यो। अनि मैले जो ल्याए पनि उहाँहरूले ब्लाइन्डली ट्रस्ट गरेर राखेँ। मैले 15 देखि 20 जना जति फुल स्कलरसिपमा पढाएको छु।
हो र? ए स्कलरसिपमै?
फुल स्कलरसिप एक रुपियाँ नतिर्कन।
ओहो, that's a great thing नि।
त्यो अझ लेडिजमा पनि धेरै प्लेयरहरू पछि गएर यो एलिनाहरू, एरिका, अनि यो अनि श्रेष्ठहरू धेरै धेरै नै छ, 15-16 जना लगभग। अलिअलि पछि अलिकति अब बाहिरबाट मैले बुटोलबाट सुद्धा मैले 2 जना प्लेयर ल्याएर राखिदिएको, त्यो एकदमै राम्रो इनिसिएसन, त्यो एउटा खेलाडीलाई पनि मोटिभेसन भयो नि त त्यो भनेको।
True true true, लाइफै चेन्ज भयो नि।
लाइफै चेन्ज भयो नि एउटा। किन भन्दाखेरि खेलेर के पाइन्छ, खेलेर के पाइन्छ भनेर एटलिस्ट खेलेर तिमीले पढ्न पाएको त्यो पढाइ युटिलाइज गर न भन्ने वातावरण त भयो नि त होइन।
ट्रु ट्रु।
अब खेल्नलाई एटलिस्ट मैले खेलेरै पढ्न पाइरहेको छु भन्ने भयो नि त, त्यही भएर।
मलाई एउटा कुरा चाहिँ दामी लाग्थ्यो कि प्राइम कलेजको बास्केटबलमा नि खतरा होइन, स्पोर्ट्समा चाहिँ थियो कि प्राइम।
त्यो प्राइमलाई समहाउ स्पोर्ट्सले नै अलिकति चिनाएको भन्छु मैले चाहिँ, because Prime College at that time is like most popular in most of the sports and specially Prime Cup त्यति बेलाको basketball was huge at that time.
तपाईँ 2013मा नेपालको जब सिनियर क्याटेगोरीको नम्बर 1 प्लेयर बन्नुभयो होइन, त्योभन्दा अगाडिको स्टेजमा जाउँ होइन, अब जुनियरबाट सिनियर क्याटेगोरी आएपछि त अब जुनियरमा नम्बर 1 भइसकेको सिनियरमा हुन्छु भन्ने पनि हुन्छ नि त। How did that moment feel like जब जित्नुभयो, नम्बर 1 हुनुभयो?
त्यो मुभमेन्ट आउन अलिकति टाइम पनि लाग्यो। म होइन अब जुनियरबाट त्यति बेला अब एकदम यङ ब्लड भएर त्यो जुनियर नेसनल च्याम्पियन हुँदा नि म सिनियरमा पनि क्वार्टर फाइनल पुगेको थिएँ, फेरि टप 8 त्यति बेला नै भएको थिएँ। त्यसपछि त अब एउटा अजय सुवाल भन्ने छुट्टै नै मैले नाम टेबल टेनिसमा गइसकेको थियो होइन। अब अनि त्यसपछि चाहिँ म सिनियरमा फाइनलमा दुईचोटि हार्यो नेसनल च्याम्पियनसिपको। अब दुईचोटि अनि लाइक तिनचोटि नै हारेँ कि थाहा भएन, थियो दुईचोटि चाहिँ फाइनलमा हार्यो। अनि हुँदा हुँदा चाहिँ एकचोटि त म सेमी फाइनलमा त्यो पत्याउँदै नपत्याउने टाइपको हार्यो। म त झन् फ्रस्ट्रेसन हुन्छ। फेरि अरू अरू टुर्नामेन्टहरू चाहिँ ओपन चाहिँ जित्ने, फेरि मैले जस्तै like cash prize open tournament भयो भने जित्ने होइन। अब जस्तै त्यो टेनिस प्लेयरहरू सबै जित्ने, त्यो ग्रान्ड स्ल्याम नजित्ने भने जस्तै हुन्छ भन्ने एउटा चुकचुक चाहिँ भयो। ल होला मेरो सायद त्यो किस्मतमै लेखेको छैन कि यो नेसनल च्याम्पियन हुने भन्ने चाहिँ एउटा थियो। तर लाइक वाइस त्यो जुन बेला म सेमी फाइनलमा हारेँ त्यसको लगत्तै त्यो बेला किन हो 7 7 मन्थ पछि नै नेसनल भयो कि। नर्मली नेपालमा नेसनल हुने ठेगानै हुँदैन थियो, 3 वर्ष कहिले 2 वर्ष अब त्यस्तो हुन्थ्यो।
ए
त्यति बेला चाहिँ समहाउ मेरै लागि लेखाएको छ भने जस्तै फेरि लगत्तै भयो। अनि फेरि मैले जोसँग मैले सेमी फाइनल हारेको थिएँ, फेरि उहीसँग मैले फाइनलमा खेलेर रिभेन्ज लिएर मैले नेसनल च्याम्पियनै भयो त्यति बेला। अब यस डेफिनेटली एउटा खेलेपछि च्याम्पियन हुन्छु भन्ने चाहिँ सबैको एउटा ड्रिमै हुन्छ। अब खुसी लाग्यो त्यो त, त्यो छुट्टै मोमेन्ट थियो त्यो खुसीको मोमेन्ट चाहिँ।
घरमा पनि खुसी हुनु होला,
अँ त्यो त त्यो डेफिनेटली हो।
टोलमा पनि अर्कै सान हुन्छ नि त्यो।
त्यो होइन या अब छुट्टै भनौँ न, अब त्यो एक्सप्रेस गर्नै नसक्ने खुसी हो त्यो। अब नर्मली अब आफूले यतिकै स्कुलमा जित्दाखेरि यति खुसी लागिरहेको हुन्छ होइन, त्यो खुसी चाहिँ थियो।
कुनै यस्तो मोमेन्ट छैन अझै तपाईँको लाइफमा जब स्पेसली यो बुवा हुनु भन्ने पात्र हुनुहुन्छ नि हाम्रो लाइफमा होइन, ड्याडले चाहिँ आएर I'm proud of you भनेको टाइपको, अथवा that moment when you feel कि मेरो बुवाले चाहिँ now is proud of me भन्ने कोही भन्नुभएको छ त्यस्तो?
होइन, मेरो बुवा फेरि त्यस्तो कहिले पनि मेरो बुवा आमाले फेरि मेरो कहिले गेम पनि हेर्न आउनु भएको छैन टु अनेस्ट।
ए
मेरो बुवा चाहिँ के भन्छ, भोलिपल्ट पत्रिकामा आउँछ, त्यो पत्रिका चाहिँ किनेर ल्याइदिनुहुन्थ्यो फेरि सधैँ ट्याक्क पत्रिकामा ल तेरो फोटो आएछ, ल तेरो न्युज आएछ। अनि टिभी आयो भने टिभीको भोलिपल्ट ठुलो गरेर त्यति बेला अब न्युजमा आइरहेको थियो, त्यो चाहिँ ठ्याक्कै हेरिदिनुहुन्थ्यो। तर नर्मली चाहिँ गेम सेम चाहिँ त्यस्तो चाहिँ हेर्नु आउनु भएको छैन उहाँले।
सो सिनियर क्याटेगोरीमा आएपछि तपाईँ च्याम्पियन पनि हुनुभयो, त्यो दौरानमा तपाईँले धेरै देश पनि जानुभयो नि, कहाँ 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 गइयो, यसो केही रमाइलो कथाहरू केही छ भने?
गइयो अब जान त त्यो 2000 अब 2देखि भनौँ भुटान गएर अनि 3मा इन्डिया धेरै गयो क्या अरे। इन्डियामा जुनियर साउथ एसियन च्याम्पियनसिप, फेरि बङ्गलादेशमा, अनि त्यहाँबाट हुँदा हुँदा जुन बङ्गलादेश इन्डिया, अनि त्यहाँबाट एकैचोटि 7मा आएर चाहिँ मैले सिनियरमा डेब्यु गरेँ। त्यो चाहिँ चाइनामा भयो 7मा। अनि चाइनामा खेलाएर फेरि 9मा फेरि इन्डियामा एसियन सिनियर च्याम्पियनसिप, अनि फेरि 10मा एसियन गेम्स फेरि चाइनामै, अनि त्यहाँबाट फेरि 2010को साउथ एसियन गेम्स बङ्गलादेश ढाकामा भयो। That was our हाम्रो त्यो टाइममा हिस्टोरिकल मोमेन्ट जित जस्तो हाम्रो ब्रोन्ज मेडल टिममा जितेको थियो हामीले। त्यति बेला चाहिँ पाकिस्तानलाई नेपालले हराएको थिएन आफ्टर लङ टाइम। हामीले त्यति बेला जितेर होइन टाइट टाइट होइन, हामी श्रीलङ्कालाई पनि उति बेला नै हामीले धौधो पारेको थियो।
ए
खालि हामीलाई गाह्रो भनेको इन्डिया मात्रै थियो। त त्यो टाइममा हामीले एकदमै राम्रो राम्रो टिम एफर्ट गरेर हामीले टिम इभेन्टमा मेडल ल्यायो 2010मा। त्यसपछि 10 अनि 10 भयो, अनि त्यहीँबाट भइरहेको थियो। अनि पछि 7मा खास 2007मा म कोरियामा ट्रेनिङ पनि गएको थिएँ। त्यो मोमेन्टले मेरो अलिकति मेरो करियरमा अलिकति चेन्ज चाहिँ ल्याएको थियो। त्यहाँ गएर ट्रेनिङ गरेर आएपछि चाहिँ मेरो गेम हत्ता अलिकति बढेको थियो। त्यहाँको त्यो इन्भाइरोमेन्टमा हामीले दिनमा 10 घन्टा 9 घन्टा त्यहाँ खेलेर आएपछि चाहिँ अलिकति ड्रास्टिक भनौँ न, अलिकति चेन्जेस त्यो उनले
इन टर्म्स अफ गेम कि मेन्टालिटी वाइज पनि?
गेम वाइज पावर वाइज होइन सबै। अब मेन्टालिटी वाइज त अलिकति कन्फिडेन्ट पनि हुन्छ। अब यत्रो बाहिर खेलेर आएको छु, त्यत्रो राम्रो राम्रो। अब हामी जाने दिनमा फर्स्ट डेमा अब त्यो कोरियाको प्लेयरहरूसँग हामी सबैजना फर्स्ट डे खेलाउने बेला मजाले उनीहरूको बल सल हामीले कन्ट्रोलै गर्न नसक्ने, मजाले केही गर्नै नसक्ने। तर last after 10-14 days training हामी सबैलाई उनीहरूलाई मजाले जित्न सक्ने टाइपको भएर आएको थियौँ कि इन टर्म्स अफ प्लेइङ। अब उनीहरूको त्यो फिलिङ्स बलको त्यसले गर्दाखेरि।
त्यो पनि एउटा रमाइलो एस्पेक्ट हो नि, किनभने यो जस्ट सिक्दै गइन्छ, आफ्नो ज्ञान एक्सपिरियन्स थपिँदै गइन्छ होइन। किनभने अझै I think you understand this, तपाईँले बुझ्नुहुन्छ कि हामी नेपाली प्लेयरमा आज पनि बिहान एन्फा गएको थिएँ म होइन, त्यो दाइहरूसँग कुरा भइरहेको थियो, एउटा प्लेयरलाई चाहिँ पर्सनालिटी डेभलपमेन्ट चाहिँ दिनुपर्ने जरुरी भइसक्यो भन्ने कुरा निस्क्यो कि। त्यो हामी जस्तै चिया गफ गरिरहेको थियौँ दाइहरूसँग, नेसनल टिमलाई कुरिरहेको थिएँ म, अनि सो त्यहाँ त्यो कुरा निस्क्यो कि। सो त्यहाँ के फिल भयो भने धेरैजना player they not many who talk like you to be honest होइन। अब पडकास्टकै कुरा गर्ने हो भने पनि कति गाह्रो भइरहेको हुन्छ कि अलिकति खेलाडीलाई खोलाउनलाई होइन। अब फेरि त्यहाँ त खेलाडी मात्र आउनुहुन्न, डिफ्रेन्ट स्पोर्ट्ससँग रिलेटेड मान्छेहरू आउनुहुन्छ होइन। So you are one of those जो चाहिँ अलिक बोल्न सक्छ, मजाले बोल्नुहुन्छ होइन। त्यो हिसाबले पनि त्यो ओपन हुनुले पनि त एउटा लाइफमा एफेक्ट गर्छ नि, किनभने तपाईँको त not just तपाईँले खेलेर मात्र तपाईँको पत्रिकामा आएको छैन कि, तपाईँको त फेसनको हिसाबले नि आएछ, होइन? You been there in so many things के, त्यो बेलाको इन्फ्लुएन्सर पनि हो कि तपाईँ?
होइन, त्यही पनि भनिरहेको थियो अस्ति हाम्रो यो कान्तिपुरको समिना त्यसमा बेड कार्ड गर्दा पनि भनिरहेको थियो, त्यो टाइमको अजय सुवालको हाइपै छुट्टै थियो भनेर भन्दै थियो होइन।
True true.
अब मैले नि भन्थेँ त्यो टाइममा अब सायद हामी यो पल्सर अवार्डको लागि हामी त्यो के भन्छ त्यो क्याट मोडलिङ पनि गर्थ्यौँ नि खेलाडीहरू, त्यो पनि गऱ्यो। अब यताबाट अलिकति त्यही भने जस्तो मैले अब त्यो खेलेर मात्र होइन कि त्यो फ्रेन्डली वातावरण, मेरो अलिकति बोल्ने शैली अब त्यसले पनि अलिकति हेल्प गरे भनौँ न, अलिकति अब त्यो स्टाइलिस प्लस अब जस्तै म नेसनल लिग टाइटल जितेपछि हाम्रो नागरिकको दाई दिपेश दाई हुनुहुन्थ्यो, दिपेश दाई उहाँले अझै स्टाइल भनेर पुरै हाफ पेजै मेरो निकालिदिनु भएको थियो त्यो डिफ्रेन्ट ड्रेसमा होइन।
ए
त्यो प्लस धेरै थियो अब भने जस्तो अलिकति स्टाइलिस फेसन हरेक चिजमा भयो भने प्लस पोइन्ट चाहिँ डेफिनेटली हुन्छ, अलिकति एडभान्टेज चाहिँ प्लस खेलेर लासाक लुसुक्क बस्नु होइन अलिकति चाहिँ त्यो चाहिँ राम्रो हो भने जस्तै।
मैले अहिले याद आयो कि म 2017 18 16 17 कहिले म रेडियो नागरिकमा थिएँ कि।
अँ
सो त्यो चाहिँ हामी युट्युबमा पनि लाइभ जान्थ्यो, आफ्नो फोनहरूबाट पनि लाइभ गइरहेको हुन्थ्यो होइन। अनि अब रेडियो त छँदैछ होइन, रेडियोमा त बोलि नै रहेछ। अनि त्यहाँ म गेस्ट बोलाउँथेँ कि, अनि हाम्रो सिपोरालाई बोलाएँ कति होइन, सञ्जीव दाई, रोहितहरू सबलाई बोलाएको थिएँ कि।
अँ
सो मिसिङ you के, किनभने मैले भने नि Rohit, you, Sipora, you guys are मेरो मिडिया करियरको इनिसियल फ्रेन्ड्स हो कि, त्यो टाइमदेखिको मित्रता हो नि त हाम्रो।
अँ त्यो त अब पहिला तराई टेलिभिजन गर्दाखेरि सोनिका बहिनी थिएन, सोनिका त्यहाँ थियो, कुनै के एफएम समथिङ चलाएको थियो, म त्यहीँ गएको थिएँ अफिसमा, मैले बिर्सेँ पछि पछि रेडियो उसले नि बोलाएको थियो मलाई त्यो टाइममा।
हो, सोनिका र म पछि पछि रेडियो।
धेरै देखेँ तराई टेलिभिजनमा त म त्यतिमा धेरै नै भएको थियो, जुनै प्रोग्राम भए पनि यो एउटा गर्नु पऱ्यो यो एउटा गर्नु पऱ्यो भनेर।
त्यो एउटा फोटो छ कि मसँग, टक्क मैले इन्टरभ्यू लिइरहेको फोटो छ कि, त्यो मलाई एकदम मनपर्छ कि तपाईँको।
ए त्यो Q&A गर्दाखेरिको होला सायद, Q&A।
हो Q&A पनि याद रहेछ यार मान्छेलाई। म एउटा फोटो देखाउँछु होइन। So how special is this photo to you होइन, यो कहाँको हो यो?
यही 2010 को साउथ एसियन गेम्सको हो यो। अब त्यो मेरो करियरकै वान अफ the एकदम इम्पोर्टेन्ट गेम्स हो। मैले त्यो मेरो चाहिँ के थियो भन्दाखेरि पाकिस्तानी प्लेयरलाई मैले जित्न पर्ने थियो। त्योभन्दा अगाडि के भएको थियो भन्दाखेरि चाहिँ श्रीलङ्कासँग हामी खेलेर टाइट म्याचमा मैले हारेको थिएँ होइन। अनि म एज अ टिम क्याप्टेन त्यति बेला रुममा मिटिङ जस्तो बसेको थिएँ होइन। अब भोलि पाकिस्तानलाई हामीले do or die जित्नै पर्ने, अब पाकिस्तान हामीभन्दा त्यति बेला अलिकति राम्रो थियो। अनि do or die जित्नु अनि गुरुले भन्यो, सबैले भन्यो, अब म त अलिकति टिममा भयो यो यसो यसो हाऱ्यो भन्दाखेरि म अलिकति डोमिनेट जसरी फिल भइरहेको थियो होइन श्रीलङ्कासँग। म अब लाइक यसो 2-0 जितिसकेर 3-2 हारिरहेको थियो कि त्यति बेला। अनि हामी टिम जित्न पर्ने नै हार्यो। अब मैले गरेर फेरि टिम हार्न हुन्न भन्ने त्यो अलिकति डर हुन्छ नि त फेरि, अब खेल्नु नखेल्नु अब भोलि पाकिस्तानसँग हार्ला फेरि मैले गरेर हारेँ भन्ला भनेर म त बरु बेन्चमा बसिदिन्छु भन्ने जस्तो नि भइरहेको थियो।
ए
तर सबैले होइन, अरू साथीहरूले चाहिँ होइन अझै चाहिँ खेल्नै पर्छ भन्ने भयो। अनि त्यो जोसमा गएर चाहिँ अब होइन I need to do it होइन, अब this is the last do or die सिचुएसनमा त्यो म्याचको यस्तो यस्तो त्यो हुन्छ नि त्यो जोस, त्यो अहिले पनि मैले अब सम्झिँदै गुजबम्पै आउँछ त्यो, त्यस्तो करियरको पिक्चर हो त्यो चाहिँ।
हो, स्पेसल छ यो चाहिँ।
त्यो एकदम स्पेसल, स्पेसल होइन एकदम स्पेसल त्यो। अब अहिले पनि म मेरो स्टुडेन्टहरूलाई त्यो देखाउँछु कि म स्टिल उता यस्तो हुनु पऱ्यो जोस, खै त तेरो जोसै आउँदैन, यस्तो हुनु पऱ्यो नि, कराएर खेले खै त लासक्क परेर यसरी गर्ने नि हुन्छ, अलिकति खेलेपछि त मान्छेले त्यहाँ अलिकति हुनुपर्ने को खेलाएको छ यहाँ भनेर होइन। अब मलाई मेरो स्टिल हाम्रो नवीन सुवाल कोचले भन्थ्यो होइन, अलिकति अझै बस्यो हेर्दै बाघ खाला जस्तो यस्तरी हुनु पऱ्यो नि त, अनि ए बसेर कहाँ हुन्छ त भनेर। अनि कति म त्यही फोटो देखाएर उनीहरूलाई यस्तो एक्सप्लेनहरू गरेर आउँछु।
यो कुरा कस्तो दामी लाग्यो मलाई। सो अपोनेन्ट अगाडि हुँदाखेरि एउटा पर्सनालिटी लिएर जानुपर्छ नि होइन र?
जानुपर्छ डेफिनेटली, त्यो अलिकति हुन्छ नि, अलिकति पोजिसनले धेरै एफेक्ट पार्छ नि, बडी ल्याङ्ग्वेज भन्छ त्यो होइन, मेन्टालिटी नै चेन्ज हुन्छ नि। अब आएर यसरी बसेर निदा गर्नु र अलिकति नसके पनि आफूले अलिकति त सुरुमा त देखाउनु पऱ्यो नि उसलाई, त्यही गरेर सिधै म ल म मर्न आएको हो भनेर सरेन्डर गर्न त भएन नि।
ट्रु ट्रु, त्यसले हेल्प पनि गरेको छ होला नि कति पोइन्टमा।
त्यही भएर छ अब त्यो मैले त्यसैले मेरो अब भने नि इन्टरनेसनल करियर चाहिँ मेरो अलिकति राम्रै भएको छ। मैले एभ्री टाइम मैले इन्टरनेसनल खेल्न जाँदा हरेकचोटि मैले एउटा न दुइटा विन निकालि नै रहेको हुन्थेँ। चाहे त्यो वर्ल्ड च्याम्पियनसिप खेल्न जाँदाखेरि जापानमा किन नहोस्, एसियन गेम्स खेल्दाखेरि कोरियामा जाँदा किन नहोस्, कुवेतसँग खेल्दादेखि जमैकासँग खेल्दाखेरि साउथ अफ्रिकासँग हरेक मैले एउटा दुइटा एउटा दुइटा गेम चाहिँ सधैँ फुस्काइरहेको हुन्थ्यो कि। अनि भन्न त्यो साथीभाइले अब मेरो चाहिँ एउटा दुइटा विन चाहिँ कन्फर्म जस्तै थियो कि इन्टरनेसनल खेल्न जाँदा। त्यो एउटा अब मेरो त्यो पर्सनालिटी भन्नु कि त्यो एउटा गेमले भन्नु त्यति बेला चाहिँ राम्रै थियो।
सो अब यो पोइन्टसम्म आउँदाखेरि तपाईँ नेपालको नम्बर 1 पनि हुनुभयो, त्यो अगाडि धेरै देश पनि जानुभयो होइन। एन्ड सडनली 2013-14मा you decided to go to Australia होइन?
त्यो अब
what happened के अब जानुपर्छ के फ्युचर नदेखेको नेपालमा?
होइन, फ्युचर त होइन, हेर्नु एउटा इन्सिडेन्ट भयो मेरो लाइफमा, मैले सायद भनेको छैन। 2013 भन्दा अगाडि सायद 2000 वर्ल्ड च्याम्पियनसिप थियो जर्मनीमा। मैले भनेको थिएँ कि थिएन होला, जर्मनीमा वर्ल्ड च्याम्पियनसिप भिजा दिएन मलाई। म त्यति बेला नम्बर 1 थिएँ, हाम्रो पुरुषोत्तम दाई नम्बर 2 थियो, दिएन। अनि 3, 4, 5लाई चाहिँ दिएको थियो। त्यो अलिकति अब मलाई चाहिँ एकदमै होइन डिप डाउन मन रोयो नै भनौँ मेरो एकदमै। अनि त्यो एउटा इन्सिडेन्ट होइन, अब जस्तै खेले पनि अब उनीहरूले के भन्छन् तेरो ब्याङ्क ब्यालेन्स खै त भन्छ। अब मेरो ब्याङ्क ब्यालेन्स त अब के कहाँबाट त, म त खेलाडी एउटा खेलेको, म त ब्याङ्कर त होइन
True.
होइन। अब कहाँबाट ल्याएर त्यसलाई करोडौँको मैले ब्याङ्क ब्यालेन्स देखाएर म खेल्न जाने भन्दा अब म त खेलिरहेको छु त, कसरी मेरो त्यहाँ ब्याङ्क ब्यालेन्स देखाउने भन्ने जस्तो पनि कुरा हुन्छ नि त होइन। अब त्यो अब एउटा खेलाडी खेलेपछि वर्ल्ड च्याम्पियनसिप खेल्ने त सपना हुन्छ नि, अब त्यो नै भएन भने जस्तो पनि भयो, एउटा टर्निङ पोइन्ट पनि त्यहाँ पनि भयो।
हो नि,
अब पछि त्यो मात्र होइन, फेरि फ्रान्सको वर्ल्ड च्याम्पियनसिपमा पनि त्यस्तै भयो। अनि पछि एउटा दाइले उताको एम्बेसडरज्यूले फेरि लकी त्यो उदय मोहन दाइले उहाँले ग्रेट, अहिलेसम्म उहाँलाई मैले अस्ति 2 दिन अगाडि मात्र गएर भेट्न उहाँको दाइ साक्षी बस्दिनु भयो र उहाँ एम्बेसडरले, अनि वर्ल्ड च्याम्पियनसिप फ्रान्सको लागि मलाई भिसा दिएको।
त्यस्तो गाह्रो।
ए धेरै गाह्रो। अनि त्यो अब नेपाली पासपोर्ट भनेपछि यस्तो छ होइन,
यो एउटा रिजन त प्लेयरहरू बाहिर गएर not just table tennis होइन, इन जेनरलै एउटा ट्रेन्ड चाहिँ नेपालमा के छ भने प्लेयरहरू बाहिर गइदिने नफर्किदिने।
म नफर्किदिने। अब त्यो त हो, अब त्यसको लागि के गर्नुपर्छ भन्ने नि कुरा छैन नि त फेरि। अब म कि त निधारमा लेखेर म फर्किन्छु भन्ने पनि भएन त्यहाँ होइन। अब कसरी भन्ने त, अब खेल्न जाने अब को जान्छ को बस्छ भन्ने नि कुरा भएन। त्यस्तै भनौँ अब हो खेलाडी गएर नफर्किएको पनि छ होइन। अब तर अब जुन जेन्युन खेलाडीलाई त गाह्रो भयो नि त खेल्न जान पनि पाएन होइन। त्यो अनि मैले चाहिँ माइन्ड मेकअप अब एट सम पोइन्ट खेलियो ल, त्यसपछि आएँ म होइन, नेसनल च्याम्पियन भयो, वर्ल्ड च्याम्पियनसिप खेलियो, साउथ एसियन गेम्समा मेडल जितियो, एसियन गेम्स खेलियो। अब एउटा टेबल टेनिस प्लेयरले खेल्ने सबै खेलिसकेँ मैले होइन। अब म खेल्दै खेल्दै जाँदा टप स्पिन हान्दै हान्दै गरेँ, एउटा दिमागमा आउँछ अब के त now what's next. अब कन्ट्रीले मलाई इन्भेस्ट गरेर चाइना ट्रेनिङ त पठाउनेवाला छैन, कोरिया ट्रेनिङ पठाउनेवाला छैन, अब आफ्नो पैसा राखेर जान सकिँदैन, डलरमा कन्भर्ट गर्दा त धेरै पर्छ होइन। त्यो त समहाउ I C blind होइन, केही छैन त्यो ब्ल्याङ्क छ त्यहाँ फ्युचर त हो।
ओके।
म बसिन्जेल मैले नेपाल पुलिस क्लबले मलाई जागिर दिएको छ, अलिअलि स्कुल कलेजमा कोचिङ गर्छु, खाना लाउन मजाले पुग्छ यसरी होइन। तर फ्युचर अलिकति आनन्द रिल्याक्स गरौँ भोलि पर्सि भन्दा चाहिँ अलिकति डिफिकल्टै जस्तो भनेर अब मैले एकदम सोचेरै डिसिजन लिएको हो अस्ट्रेलिया जाने चाहिँ भनौँ न। त्यही भयो, एउटा फ्रस्ट्रेसन आउँदो रहेछ एउटा लेभलमा गएपछि, त्यही भएर चाहिँ।
अब यहाँ एउटा कुरा सोध्छु है, यत्रो खेल्नुभयो होइन, युए विनिङ टुर्नामेन्ट्स होइन, 20,000 थियो होला, 25,000 थियो, कुनै 50,000 थियो होला होइन। तर त्यो दौरानमा जब नेपाल हामी ठ्याक्क छोड्नु अगाडिको समयको कुरा गरिरहेछौँ होइन, तपाईँलाई सरकारबाट चाहिँ के के आयो? सरकारले केही सम्मान गर्यो, केही गर्यो? लोकलवाला भनेको होइन मैले, तपाईँको ओडाले, तपाईँको ऊहरूले, कम्युनिटीले होइन के, सरकारको तर्फबाट चाहिँ नेपालको एउटा एसेटै हो के खेलाडी भनेको। म चाहिँ त्यो मान्छु कि जहिले पनि प्लेयर्स are our asset. र म के पनि जहिले पनि भन्छु भने the real heroes of the nation चाहिँ प्लेयर हो, त्यो नेता पनि होइन, त्यो एक्टर एक्ट्रेस पनि होइन भन्छु। I'm sorry होइन, तर मेरो लागि चाहिँ खेलाडी नै हो कि। Because एउटा खेलाडी विदेश गएर केही गर्यो भने, उसले मेडल जित्यो, केही गर्यो भने वर्ल्डभरि चाहिँ वर्ल्डले चिन्छ क्या त्यो देशलाई। Sandeep is a good example, Paras Dai is a good example होइन। सो त्यो हिसाबले कि अनि सरकारबाट चाहिँ के कस्तो कुराहरू आयो तपाईँलाई सपोर्टको हिसाबमा? मेबी फाइनेन्सियल होला,
अनि सपोर्टको हिसाबमा मलाई अब भनौँ न त्यो South Asian Game bronze medal जित्दाखेरि 1.5 लाख रुपियाँ कि 1 लाख रुपियाँ चाहिँ दिएको हो, त्यति नै थाहा छ मलाई। त्यो बाहेक भनेको त अब हाम्रो खेलकुद परिषदको आफ्नै अब राजनीति नै ठिक छैन, उहाँहरूबाट अब त्यो अब आश गर्नु पनि बेकार हो। अब त्यही त आफ्नै त्यो एउटा नेपाल पुलिस क्लबको जागिर नभए चाहिँ गाह्रै हुन्थ्यो।
अब यो कुरामा कि यस्तो पहिलादेखि चल्या चलन हो नि, खेलाडीले गरेर आएपछि चाहिँ पैसा दिने चलन छ क्या, पुरस्कार भनौँ न।
पुरस्कार
तर ए बाबा त्यही 1 लाख 1.5 लाख रुपियाँ ल बाबु राख, ल ट्रेनिङ गर तिमी,
इन्भेस्टमेन्ट चाहिँ भएन।
बरु प्लेयर त्योमा ह्याप्पी हुँदैन त।
त्यही त सुरुमै इन्भेस्टमेन्ट गरेको भए इन्टरनेसनल ट्रेनिङहरू अब अलिकति ठुलो म्याच भयो भने मात्रै यहाँ अलिकति क्याम्पहरू यस्तो राख्ने चलन छ एसियन गेम्स, साउथ एसियन गेम्समा।
अहिले पनि त्यस्तै छ।
अहिले पनि त्यस्तै छ क्या अरे, त्यो क्याम्प राख्छ 2-3 हप्ता 1 महिना त्यस्तै छ। तर त्यो पर्टिकुलरली अब त्यो बाहिर लगेर राख्ने भने कहिले कहिले अहिले चाहिँ त्यो ओलम्पिक स्कलरसिप कोटा यस्तो भन्ने चाहिँ राख्छ। त्यो बाहेकको त अरू मैले अझ पनि देखेको छ जस्तो लाग्दैन मलाई। अब त्यही भने नि मैले, अब यो डलरमा कन्भर्ट गरेर बाहिर ट्रेनिङ पठाउनलाई हम्मे हम्मे पर्छ। अब सरकारले इन्भेस्टमेन्टै छैन नि, जेरो छ नि, गभर्मेन्टको इन्भेस्टमेन्टै छैन, जेरो लेभलै छ।
अब जस्तो एउटा हामीले देखेका छौँ अहिले नेपालमा फुटबलमा, क्रिकेटमा, भलिबलमा होइन, फरेन कोचेसहरू आउनुहुन्छ कि होइन। ल बाहिरै पठाउन सकेन तर फरेन कोच ल्याएर त दिन मिल्यो नि त होइन र
त्यो त हो। हाम्रो टेबल टेनिसको त अझ हामी खेल्नुभन्दा हाम्रो अगाडि सिनियर दाइहरूको पालोमा चाहिँ चाइनिज कोचहरू चाहिँ एकदमै आउँथ्यो।
नेपाल?
त्यो टाइममा, त्यही टाइममा हो हाम्रो सिनियर दिदीहरूले साउथ एसियन गेम्समा गोल्ड मेडल पनि जित्नु भएको छ।
वा
अब टेबल टेनिस इन्डियालाई हराउँथ्यो त्यो बेला भनेपछि अब त्यो चाइनिजको अब सिनियर उहाँहरूको त त्यो चाइना चाहिँ मामा घर जस्तै हुनुहुन्थ्यो, त्यो पासपोर्टै भरेर खालि पासपोर्ट मात्र त्यो गर्न मात्र आउँथ्यो अरे नेपाल।
ए ए ए
त्यस्तो बाहिरको बाहिरै बाहिरको बाहिरै चाइनिज कोच राखेर चाइनिज कोचले नै उता लिएर जाने, चाइना आउने त मामा घर जस्तै भन्थ्यो चाइना त। तर अहिले चाहिँ खै त्यो सडनली चाहिँ स्टप भएको छ। त्यो म त्यो धेरै नै वर्ष भइसक्यो त्यो नआएको चाहिँ।
तपाईँले यहाँ रहँदाखेरिसम्म एउटा लेभल त अचिभ गरिसक्नु भएको थियो नि त होइन? त्यो बेला चाहिँ ल अब म चाहिँ यो पोजिसनमा पुगेँ, I try to make some difference, केही चेन्ज ल्याउनलाई भनौँ भनेर एसोसिएसनलाई अथवा तपाईँको टेबल टेनिस कम्युनिटीहरूलाई के प्लान्सहरू, ल यो गऱ्यो भने चाहिँ फ्युचर जेनेरेसन चाहिँ बलियो हुन्छ भन्ने केही त्यस्तो केही प्रपोज गर्नुभएको थियो?
प्रपोज त्यस्तो त खासै इन्डिभिजुअली गरेन, तर म मेरो साथीहरूसँग मिलेर आफै एउटा टुर्नामेन्टहरू गरौँ, यताउता गरौँ, स्पेसल हामी के के खोजेको छ एउटा इन्टरनेसनल लेभल। मलाई चाहिँ फेरि त्यो बेला म अलि अनलकी पनि भन्छु, आफ्नो देशमा एउटा इन्टरनेसनल म्याच खेल्ने ठुलो इच्छा थियो मेरो, त्यो चाहिँ पुरा भएन मेरो। हुन्छ नि मेरो अब त्यो सपोर्ट भनेको सपोर्टको अगाडि होम ग्राउन्डमा अलिकति खेल्दाखेरिको एनर्जी लेभल डिफ्रेन्ट हुन्छ, त्यो चाहिँ मेरो एकदम इच्छा थियो, त्यो चाहिँ अलिकति पुरा हुन सकेन भनौँ न। त्यो म गइसकेपछिको अस्ति त्यो पछिको साउथ एसियन गेम चाहिँ सायद नेपालमा भएको थियो। त्यति बेला चाहिँ मैले त्यहाँबाट हेरिरहेको थिएँ लाइभमा होइन, मलाई एकदम इच्छा थियो नेपालमा भयो भए चाहिँ मैले होइन यो पाकिस्तान श्रीलङ्कालाई त म डेफिनेटली नै जित्छु, म I will try to beat India नै जस्तो त्यो हुन्थ्यो नि, त्यो जोस चाहिँ मेरोमा थियो, त्यो जुनुन त्यो यङ ब्लडको।
आउनु मिल्दैन थियो त्यो बेला?
मिल्छ। अब त्यो सडन छोडेर गएपछि चाहिँ फेरि उतै पढाइहरू यो डिफ्रेन्ट मिलाउनु पर्ने हुन्छ नि, हुन्छ फेरि अब अलिक गाह्रै हुन्छ त्यो बाहिर गइसकेपछि, त्यो आफूले सोचे जस्तो सजिलो हुँदैन नि त, हरेक चिज मिलाएर फेरि आएर म गेम मात्रै खेल्छु भनेर पाएन, प्रपर ट्रेनिङ क्याम्पमा बस्नु पऱ्यो। फेरि आफू त्यहाँ गइसकेपछि त्यो पहिलाको म खेलाडी जस्तो हुँदैन, फेरि फिडब्याक गर्न 3-4 महिना 5 महिना मजाले ट्रेनिङ गर्नु पऱ्यो, त्यो गर्न गाह्रै हुन्छ नि। अब म पहिलाको च्याम्पियन अहिले आएर खेल्छु भने त कहाँ, म त अहिले फुचे फुचेहरूलाई हराएर पठाइदिइहाल्छ नि अहिले।
अहिलेको प्लेयरहरू हुनुहुन्छ नि, how do you think they are, कस्तो हुनुहुन्छ जस्तो लाग्छ उहाँहरू?
राम्रै छ अब अहिलेको नि जुनियरहरू आइरहेकोहरू होइन। अस्ति एक दुईजनालाई त मैले उता अस्ट्रेलियामै बोलाएर डब्लुएमा मेरो बच्चाहरूसँग अलिकति खेलाएको पनि थियो। अस्ति भर्खर मैले संयोग कपाली, गणन्जय दाहाल दुईजनालाई मैले बोलाएको थिएँ। राम्रै लेभल छ एउटा, तर भने नि अब लेभल एउटा अहिले छ, तर उनीहरूलाई पनि पोलिस गरेन, अलिअलि इन्टरनेसनल एक्सपोजर पाएन भने त अनि उनीहरू पनि लास्टमा हुने त्यही हो, फ्रस्ट्रेसन।
एक्सपोजर कस्तो म्याटर गर्दो रहेछ, जति गाह्रोसँग खेल्यो त्यति सिक्ने हो नि।
त्यति गाह्रो हो, त्यही हो, त्यही हो। अब जस्तै सिम्पल इक्जाम्पल हो नि, अब त्यो उसले यहाँ खेले ऊ नम्बर 1 त यहाँ मैले भने नि म यहाँ नम्बर 1 त भइसकेँ, अब मैले बाहिर खेल्न गएको गई गएको गई गरेर बाहिर ट्रेनिङ गर्न गएको गई गरेर पो उनीहरूसँग खेले पो मेरो राम्रो हुन्छ त। अब म खेलेन त म यहाँको त म तर अब त्यो एउटा स्कुल लेभलमा खेलेर त स्कुल एउटा अब सपोज कुन स्कुलमा भने म होली लाइन स्कुलमा खेलेँ, होली लाइन स्कुलको त म च्याम्पियन भएँ। अब all over school inter school जान पऱ्यो नि, इन्टर स्कुल खेलेपछि इन्टर स्कुल जित्छ, अनि त्यसपछि नेसनल गयो, इन्टरनेसनल लेभल त्यहाँ पो हुन्छ त। अब म त यो कोठाभित्रको खेलेँ, तिमीहरू म खेलेँ, म त तिम्रो च्याम्पियन, म तिमीलाई त सधैँ हराउँछु, उसलाई पनि सधैँ हराउँछु। अब त्यहाँ बाहिर निस्किन त पऱ्यो नि त, त्यो लेभल त हेर्न पऱ्यो नि त। लेभल त माथि जति गयो त्यति फास्ट डिफ्रेन्स छ। युरोपियन लेभल अहिले युरोपको टेबल टेनिस त चाइनिजहरूलाई हराइरहेछ, अहिले यस्तो गाह्रो गरिरहेछ उनीहरूले, गेमहरू यस्तो एडभान्स लेभल गइसक्यो। अब त्यो ट्रेनिङै सिस्टमै फरक भइसक्यो। अब हामी त्यसमै बसिरहेको त हुँदैन, त्यो एक्सपोजर त चाहिन्छ। अब एक्सपोजरलाई मेन भनेको फाइनेन्सियल कन्डिसन, फाइनेन्सियल सिचुएसन। अब बाहिरको त उनीहरू त प्यारेन्ट्सले सपोर्ट यसो प्यारेन्ट्सले गर्छ, उनीहरूले डलर टु डलर कन्भर्ट गर्न गाह्रो हुँदैन। अब हाम्रो नेपालीहरूलाई चाहिँ त्यो स्यालेरी वाइजै त्यो डलरमा कन्भर्ट गरेर इन्भेस्ट गर्न त गाह्रो हुन्छ। त्यही हो मेन कुरा चाहिँ।
अब not that table tennis त्यस्तो महँगो स्पोर्ट्स चाहिँ होइन होइन, तर खर्च छ नि, ब्याटकोमा खर्च छ, त्यो रबरमा खर्च छ।
डेफिनेटली महँगो नभए पनि अब महँगै भनौँ भने एउटा रबरको $150 पर्छ होइन, दुईवटा रबर $300, अनि काठको मात्र ऱ्याकेटको मात्र $500।
वा।
So it cost around $800 for one good racket होइन। त्यो रबर फेरि त्यो एक महिना खेलेपछि चेन्ज गर्नुपर्छ होइन। अब मन्थली त थ्री थ्री लगभग $500को त रबरै चाहियो। $500 भनेको त almost 40-50 thousand a month Nepalese rupees. त्यो त एउटा राम्रो income salary a month for Nepalese people.
त्यही त।
अनि कसरी महँगो छैन भन्ने हामीले, त्यही हो नि होइन। कसैको त रबर च्याटा हान्दा च्यात्यो भने त त्यो फेरि तुरुन्तै चेन्जै गर्नु परिसक्यो। त्यो कसैले अब त्यो स्पोन्सरसिपको लागि पहल गर्न मिल्छ होइन, कम्पनी ठुल्ठुलोसँग त्यो त पहल त गर्न पऱ्यो नि होइन।
हो।
त्यस्तो नगरी त हुँदैन नि त्यो। अब हरेक भने अब फुटबल खेलाडीहरू भने बुट, अब बुट उनीहरूलाई मेन भनेको बुट चेन्ज गरिराख्नु पर्ने हुन्छ हरेकको होइन। अब केही छैन तिम्रो त्यो जुत्ता लाउने दौडिने त हो नि, जुत्ता त महँगो पर्छ त्यो प्याडहरू, त्यही त हो।
हो नि, बास्केटबल हो महँगो,
बास्केटबलको नि जुत्ता उनीहरूको एकदमै महँगो पर्छ।
लन टेनिसको नि त्यो बल ठाउँको ठाउँ बिग्रिँदो रहेछ।
बल अब स्पेसली ब्याडमिन्टनको त्यो कक कस्तो महँगो पऱ्यो उनीहरूले। त्यसरी त्यो अब यिनीहरू इन्टर स्कुल म्याचहरू नै गर्दाखेरि मैले मेरो साथी नै हुन्छ कस्तो एक्सपेन्सिभ छ त्यो त हेर्दा हुन्छ। हामी बाटोमा खेल्ने भए यसो यसो ब्याडमिन्टन भन्ने छ, तर त्यो प्रोफेसनलिजममा जे गएपछि नि जुन स्पोर्ट्स पनि महँगै पर्छ। अब त्यो टेबल टेनिस खेल्ने सुजै त्यो प्रपर त्यो ग्रिप भएको अब त्यहीँ अस्ट्रेलियनहरूले नै त्यो प्यारेन्ट्सहरूले भन्छ ओ एक्सपेन्सिभ भन्छ, $170 $180 पर्छ। त्यो अलिकति ग्रिप जाने बित्तिकै भएन, त्यहाँ खेलिराख्यो भने त मजाले खेल्यो भने त एक महिनामा जान्छ त्यो जुत्ता।
है।
अनि महँगो त कसरी छैन भने।
हामी चाहिँ कस्तो भने नेपाली हामीले बाइक सिक्छौँ नि, अब I think हाम्रो जेनेरेसनले रिलेट गर्छ क्या, हामीले CD 100हरूमा बाइक सिक्छौँ अनि नयाँ बाइक किनेर चलाएपछि त्यो नयाँ बाइक सजिलो फिल हुन्छ नि त।
अँ अँ अँ
So I think it's good, एउटा कुरासम्म ठिक हो कि बेसिकबाट सिकेको छ सो that.
अँ अँ बेसी त्यो
तर यहाँ चाहिँ के लाग्छ भने सरकारले चाहिँ यस्तो माहौल बनाइदिनु पर्यो होइन, त्यत्रो डोनेसन्स आउँछ ऊ आउँछ, ल खेललाई पनि डोनेट गर्न त तेरो देशबाट युरोपको देशहरू अमेरिकादेखि लिएर जापान होइन, इभन चाइनालाई पनि ल हामीलाई चाहिँ ल यो 4-5वटा स्पोर्ट्समा चाहिँ सामान दिएन, हामी हाम्रो त्यहाँको अपकमिङ प्लेयरहरूलाई दिन्छौँ भन्यो भने कति त्यहाँ पायो कि त्यो खेलाडीले।
अँ त्यो सजिलै पाउँछ त्यो सरकारबाट पहल हुने बित्तिकै त्यो अब त्यो 50-100वटा रबर डोनेसन लिनलाई केही गाह्रो छैन, इजिली पाउँछ त्यो। त्यो राम्रो पहल गरेर राम्रो अब त्यो हाम्रो किनभने पोलिटिकली स्टेबल छैन नि त। एउटाले सहयोग मागिरहन्छ, सहयोग आउँछ सरकारै अर्को आइसिहाल्छ, अनि कसरी कसले सहयोग माग्ने आफूले पनि गर्ने, त्यो स्टेबल गभर्मेन्ट स्टेबल नभएर पनि यस्तो भएको हो। गभर्मेन्ट स्टेबल हुने बित्तिकै खेलकुद स्टेबल छैन होइन, त्यही भएर पनि हो। त्यो स्टेबल भने त्यति सहयोग माग्नलाई केही गाह्रो छैन, त्यो इजिली। हामी नै जापान जाने बेला पनि हाम्रो को हुन्थ्यो हामीलाई सहयोग गरेको थियो के अरे कतिवटा रबर उहाँको एनआरएनबाट इजिली त्यो भने नि मैले 50-100वटा रबर सहयोग गर्नलाई it's not hard भनौँ।
लाइक अब इक्जाम्पलको लागि तपाईँ अस्ट्रेलिया हुनुहुन्छ होइन, अब यहाँ केही भयो अरे, ल इक्जाम्पलको लागि मैले तपाईँलाई कल गरेँ, अझै यस्तो यस्तो छ यहाँको चाहिँ म अस्ति लैनचौर गएको थिएँ, त्यहाँको चाहिँ त्यो अन्डर प्रिभिलेज छ स्टुडेन्टहरू एकदम राम्रो 4-5 जना छ, उनीहरूको लागि के गर्नु पऱ्यो भने त इजिली विदिन अ मन्थ त तपाईँले I think $1000 त मिले इजिली पठाइदिनुहुन्छ क्या होइन, जम्मा गरेर गरेर होइन।
त्यो अब कोही कोही ट्यालेन्ट छ जम्मा गरेर यताउता गरेर गर्नलाई त्यस्तो गाह्रो हुँदैन। अब हामीले अलिअलि म्याचहरूमा कम्पिटिसनहरू भएरमा कहिलेकाहीँ मलाई फोन गर्छ, अलिअलि यसो स्पोन्सर गरिदिनु पऱ्यो नाममा भन्यो भने अब आफूले खेलेको खेल हो, त्यति गर्नलाई गाह्रो हुँदैन हामीलाई होइन। अब त्यो कन्भर्ट गर्ने बेला इजिली अब त्यो 15-20 हजार यस्तो भनेको ल भनेर हामीले गरिदिरहेको पनि छु मैले।
खेलको माया है, देशको माया।
खेलको माया, त्यही त हो, देशको माया, खेलको माया, जुन खेलले आफूलाई चिनाएको हो त्यसैलाई।
त्यहाँ ल अब let's go to Australia होइन, तपाईँको भिजा लाग्यो, बिहा गरेरै जानुभयो है,
बिहा गरेरै गयो। बिहा गरिसकेपछि पनि एउटा टर्निङ पोइन्ट पनि भयो, अब जानुपर्छ एउटा भन्ने पनि भयो, फ्युचर हेर्नु भन्ने भयो।
फ्युचर हेर्नु पऱ्यो। अनि त्यसपछि अब जानुभयो होइन, त्यहाँ कसरी सुरु गर्नुभयो नयाँ लाइफ? किनभने नयाँ ठाउँ सधैँ गाह्रो हुन्छ क्या।
सधैँ गाह्रो। म त सुरुको 2 वर्ष त म कामै नगरिकन यत्तिकै बसिरहेँ नि, म त कहाँ आयो कहाँ आयो जस्तो भयो। फर्स्ट 1-2 इयर्स लकिली मैले 1 इयरको फी यतैबाट तिरेर गएको थिएँ। अनि लकिली मेरो मामा वहीँ हुनुहुन्थ्यो, मामाकोमा खाएँ बस्यो होइन, लाजै नपाएको जस्तो। अहिले सम्झिँदा पनि अलिक गिल्टी फिल हुन्छ है। अब त्यहाँ भनेको त्यो रेन्ट सबैले तिर्नुपर्ने रहेछ होइन, म चाहिँ ट्याक्क आएर बस्यो खायो होइन। अनि खेल्न जाने फेरि मामाले ठ्याक्क खेल्ने ठाउँ पनि ठ्याक्क पत्ता लगाइदिनु भयो।
वही मामा नेसनल च्याम्पियन मामा?
होइन होइन, उहाँको
ए ओके।
भाइ चाहिँ पहिला उहाँ पनि खेल्नुहुन्थ्यो। उहाँले पनि एउटा जुनियर एसियन च्याम्पियनसिप गोवामा खेल्नु भएको थियो। यहाँ उहाँ पनि न्यू समिटमा स्कलरसिपमै पढायो पछि त्यो खेलमै।
ए
अनि त्यहाँ उहाँले चाहिँ उता लगेर मलाई त्यहाँको स्टेटमा उहाँले चाहिँ सानो एउटा क्लब जस्तो खोलिरहेको रहेछ, तर त्यति राम्रो रहेन रहेछ। मैले ल ल मैले क्लब पनि खोलिसकेँ, ल आइज त भन्ने भयो मलाई नि, ए ल भन्ने भएको अलि त्यस्तो रहेन रहेछ सिनारी अलिकति डिफ्रेन्ट। अनि त्यहाँ गएर खेल्दाखेरि अब त्यही त भने नि नयाँ ठाउँ, अब म गएर ए म त अजय सुवाल यहाँ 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 मैले खेल्न सक्छु भन्ने त भएन। तर बिस्तारै लकिली भनौँ न अब त्यहाँ जेरो लेभलबाटै सुरु गर्नु पऱ्यो। बाहिर गएपछि त म जो यहाँबाट डक्टर गयो भने इन्जिनियर गयो भने त्यहाँ गयो भने जेरो नै हो। अनि त्यहाँबाट बिस्तारै म गइरहेको त्यो स्टेट हाम्रो यहाँको लैनचौर भने जस्तै त्यहाँको त्यो एउटा स्टेट ट्रेनिङ सेन्टरमा गएर यस्तो कुनाको टेबलमा बसेर खेलिरहेको थिएँ। अनि ठ्याक्कै एउटाले बुढोले देखेर उसको छोरीलाई खेलाउँदो रहेछ। अनि मेरो छोरीलाई प्र्याक्टिस पार्टनर खोजिरहेको छ, त आएर खेल्छस् भनेर भन्यो। त्यति बेलासम्म म के गरेको पनि थिएन, घरमा त्यतिकै बस्ने खाने टिभी हेर्ने, ल हुन्छ नि त तँ लिन आइज, मसँग त गाडी पनि छैन भन्यो भने। अनि त्यसले लिन आयो गाडीमा, अनि गएर खेलाएँ त्यसलाई अलिकति भनौँ न मैले 1-1.5 वर्ष जति खेलाएँ त्यसलाई अलिक मजाले। त्यो टाइममा समाउ त्यो नेसनल च्याम्पियनसिपमा त्यो I think 2016मा त्यो नेसनल च्याम्पियन भयो त्यहाँ। बोले मलाई मेसेज पनि गरिरहेको थियो, thank you for helping her होइन। अब मैले बच्चादेखि त सिकाएको होइन, तर त्यो टाइममा चाहिँ त्यसलाई मैले अलिक गरेँ अनि thank you for helping her होइन, सी वान the title भन्ने भयो। अनि त्यो बेला फेरि उसले ओसियाना पनि जित्यो, त्यही नेसनल च्याम्पियन भएपछि ओसियानाको लागि रिप्रेजेन्ट गर्नु। ओसियाना भनेको चाहिँ हाम्रो सेम साउथ एसियन भन्ने जस्तै अस्ट्रेलियाको यो न्युजिल्यान्ड, यो टोङ्गा, यो के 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 उनीहरूको छ क्या त्यहाँ, त्यो पनि जित्यो उसले।
ए पापुवा न्यु गिनी पनि पर्छ।
पापा न्युगिनी यिनीहरू ठ्याक्क जितेर अनि उसले म्यासेज गरेको थियो मलाई। अनि त्यो भयो, ऊ गयो। अनि फेरि यिनीहरूको नर्मली के हुन्छ भने 18 पछि चाहिँ यिनीहरू त्यति कन्टिन्यू खेल्दैन कि, फेरि यिनीहरू करियरतिर जान्छ कि। त्यही भएर चाहिँ त्यो बाहिर चाहिँ के हुन्छ, एक 10देखि के अरे 8, 7-8देखि 18सम्म चाहिँ हुन्छ खेलाडी, त्यो 19देखि 30सम्म चाहिँ ग्याप हुन्छ कि त प्रोफेसनल जानेहरू हुन्छ छुट्टै, अनि फेरि एकैचोटि बुढाहरू हुन्छ ओभर 40, ओभर 50, ओभर 60, अनि काम गरेर आएर उनीहरू रिटायरमा अनि खेल्ने आउनेहरू हुन्छ कि त्यहाँ।
ए ए प्रोफेसनलै?
है प्रोफेसनल जान्छ, वर्ल्ड च्याम्पियनसिप जान्छ ओभर 60को ओभर 50को।
ए
तर उनीहरू चाहिँ के हुन्छ भने उनीहरू धेरै जस्तोहरू त 12-13 वर्षदेखि नै बच्चाहरूलाई काम गर्न सुरु गराइदिन्छ उनीहरूले। यहाँ जस्तो होइन, त्यो केएफसी म्याकडोनल्ड्समा गएर काम गरिहाल भन्छ नि त। अनि त्यो पनि समाउ त्यस्तै के रेस्टुरेन्टमा काम गर्न थालेर अनि उसले छोड्यो। अनि फेरि पछि मलाई अनि म छोडेर मैले एउटा क्लबमा चाहिँ यसो अलिक पार्ट टाइम जस्तो गरेर बसिरहेको थिएँ। अनि त्यसपछि 2018मा चाहिँ फेरि त्यो त्यति बेलाको प्रेसिडेन्टले चाहिँ नेसनल हुन लाग्छ त जान्छस् त भनेर भन्यो। मैले के गर्नुपर्छ त अन्त गएर कोच गर्ने त हो नि भन्यो भने, ए कोच गर्ने ल ठिकै छ त, अब हेड कोच बनेर जा भनेपछि त ठिकै भयो ल भनेर गइदिएँ। गएको त्यहाँ जाने बेला त म त अक्क न बक्क भयो, टक्क लगाएर त सिडनी मेलबर्नहरूको त खतरा खेल्नेहरू ड्याङ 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 खेल्नेहरू म त हेरेको हेरेँ। अब हामी चाहिँ पहिला पहिला जस्तो हामी काठमाडौँको रिप्रेजेन्टेटिभ, अनि बाहिर बाहिरको आउनेहरूलाई त्यस्तै हुने रहेछ, सुदूरपश्चिम यो यता उताबाट आउनेहरू हुन्छ नि, अब उनीहरूलाई पनि सेम हुने रहेछ।
सुदूरपश्चिमतिर भयो।
अनि कहिले सकाएर घुम्न जाउँ जस्तो फिल हुने, ल यस्तो हुने रहेछ होइन। तर समहाउ त्यति बेला थाहा छैन त्यो लकी म भएर हो कि खेलाडीहरू भएर हो होइन, चासो गरेर हामीले दुईवटा सिल्भर मेडल जितेको, अन्डर 13 बोइज र अन्डर 11 बोइजमा।
ओहो।
अनि त्यो भएर चाहिँ अनि यता खुसी भएर त्यति बेला मलाई उनीहरूले कोच अफ the इयरै अवार्ड दिएर अनि त्यसपछि ल त कन्टिन्यू गरेँ हेड कोच भनेर मैले चाहिँ लगभग 5-6 इयर्स त मैले हेड कोच चाहिँ त्यहाँ गरेँ वेस्टर्न अस्ट्रेलियामा।
ओहो।
वेस्टर्न अस्ट्रेलिया भनेको अब त्यहाँ फेरि अस्ट्रेलियाको ठुलो स्टेट हो, फेरि अस्ट्रेलियाको आधा भाग वेस्टर्न अस्ट्रेलिया पर्छ कि फेरि, त्यही भनौँ न।
ए, म के बाहिर गएको प्लेयरहरू जो मैले फलो गर्छु फेसबुक इन्स्टाग्राममा होइन, म चाहिँ एउटा चाहना चाहिँ मेरो के हुन्छ नि स्टोरीमा पोस्टमा चाहिँ खेलिरहेको चाहिँ देखौँ भन्ने हुन्छ कि।
अँ
सो तपाईँ गएदेखि चाहिँ एउटा समयदेखि चाहिँ मैले के देख्न थालेँ भने तपाईँले चाहिँ सिकाइरहनु भएको थियो कि।
अँ
सो मलाई एकदम खुसी लाग्थ्यो कि होइन, because not many players जो चाहिँ बाहिर जानु भएको छ। अब भन्यो भने त हामी त सानो देश हो नि त होइन, सानो देशबाट गएर त्यहाँ ठुलो देशको मान्छेमा सिकाउनु भनेको त्यो मान्छेमा एउटा लेभलको स्किल रहेछ नि त है, त्यसै नेपालको च्याम्पियन भएर हिँड्छ नि त, त्यो कुरा म फिल गर्छु कि होइन।
अँ
कस्तो कस्तो खालको स्टुडेन्ट्स हुन्छ त्यहाँ त। अघि तपाईँले भन्नुभयो सिडनीलाई रिप्रेजेन्ट गर्न चाइनिजहरू पनि त सिडनीको टिमबाट बिग पपुलेसन होइन चाइनाको।
अँ बिग चाइना अब किनभने यो फेरि टेबल टेनिस यो एसियन डोमिनेसन गेमै भयो, चाइनिज कोरियन जापानिज होइन। अब सिधै कस्तो हुन्छ भने मलाई गाह्रो के हुन्छ भने अब मेरो स्टुडेन्टसँग अस्ति खेल्ने यो अन्डर 11मा 3 वर्षदेखि चाइनिज टेबल टेनिस स्कुलमै खेलिरहेछ।
ओहो।
ऊ जन्मेको अस्ट्रेलियामा हो तर आमा चाइनिज हो, अनि टेबल टेनिस खेल्नु 3 वर्षदेखि नै चाइनामै खेलिरहेछ। अब त्यो फुचेलाई त डेफिनेटली हराउन गाह्रो थियो होइन, तर अस्ति मेरो स्टुडेन्टले हरायो, त्यो चाहिँ मलाई खुसी लागेको छ है। फेरि त्यो चाहिँ लेफ्ट ह्यान्डेड थियो, अनि त्यही भएर मैले यहाँ हाम्रो नेपालबाट एउटा गणन्जय भन्ने लेफ्ट ह्यान्डेड भाइ थियो, मलाई चाहिँ एउटा लेफ्ट ह्यान्डेड खेलाडी चाहियो, त्यसले मेरो फुच्चेलाई सर्भिस लगाएको लागि भयो, ल त्यसलाई चाहिँ बोलाउनु पऱ्यो भनेर मैले उता गरेर यसलाई भिसा सिसा लाएर ल त केही होइन, यसलाई दिनमा 2-3 घन्टा सर्भिस मात्र गरेर बस, यता गर, त्यसले के के गर्छ भनेर हामीले सबै भिडियो एनालाइज हुन्छ। पहिला जस्तो हाम्रो पालामा जस्तो त छैन, अहिले त मोबाइलबाट उसले खेलेको सबै रेकर्ड हुन्छ, ल यो लाथ्यो यो गर, यो लाथ्यो यो गर भनेर गर्दाखेरि हामीलाई टिम इभेन्टमा फाइनलमा भेरी भेरी इम्पोर्टेन्ट म्याच, त्यो इम्पोर्टेन्ट म्याच उसले त्यसलाई जित्यो, प्लस अनि त्यसपछि मेरो अर्को नेपाली स्टुडेन्ट मेरो फुच्चीले डिसाइडिङ म्याच खेलेर अन्डर 11मा हामीले नेसनलमा गोल्ड मेडल जितेको। It's was very proud moment नै भयो होइन।
भनेपछि त तपाईँले त्यहाँ आफ्नो मात्र होइन नेपालको पनि त रिप्रेजेन्ट गरिरहनु भएको छ नि त।
अब मैले भने नि म भनेको अजय सुवाल होइन नि, म भनेको एउटा नेपालै हो नि उता त बाहिर त।
True
मैले त्यही भन्छु नि, अब अस्ति पनि सेन्टु ओलम्पिक जाने बेला सबैले हेरिरहेको हुन्छ त्यहाँ खेलेको, अब मैले भने त त्यो सेन्टु होइन नि त, त्यो त नेपाल हो नि त। अनि उसले केही नराम्रो खेल्यो त मैले फोन गरेर उसलाई गाली गरिहाल्छु नि, के किन यस्तो गरिस् उस्तो गरिस् होइन, डिसिप्लिन सबै त्यो, किनभने बाहिर गएर खेल्ने बित्तिकै आवाज हुँदैन, अझै हुँदैन, त्यो त नेपाल हुन्छ नि त।
true
त्यो त कहाँ म गएर अब म यो भइहाल्यो भने त्यहाँ त केही गर्ने हो भने अलिकति गर्ने बित्तिकै यो त नेपाली खेलाडीले गर्यो भने त पुरै नेपालै बदनाम हुन्छ नि।
true true.
अनि त्यही भन्छ नि अब नेपाल। अनि मैले अब मलाई सोध्छ स्टुडेन्टको बाउहरू प्यारेन्ट्सहरूले त अब बच्चाहरू न हो, यो बच्चाहरू न ए चाहिँ did you win the Olympic यस्तो यस्तो गर्छ नि त चाइनिजहरूले होइन।
ए
अब म भन्छु होइन, if I would got that much chance होइन, मैले वर्ल्ड च्याम्पियनसिप खेल्दा 2013मा स्विडेन भनेको ओलम्पिक जितिसकेको देश, त्यो देशको खेलाडीलाई मैले 2-1 सेटले लिड गरिरहेको थिएँ, 3-0 हुन्थ्यो होला सायद, फर्स्ट गेम पनि मैले जित्न लागिसकेको गेम हारेको थिएँ। अब without that much investment I was close to beat the world championship country होइन।
True true.
अब हामीलाई मैले त्यसरी इन्भेस्ट गरेर अहिले जस्तो एक्सपोजर मोबाइलको त्यो क्यामेराको त्यो त्यति बेला त थिएन हाम्रो मोबाइल सोबाइल पनि यस्तो टेक्नोलोजी नै भन्दाखेरि त्यस्तो बेला पनि खेलेर हामीले रिजल्ट त ल्याउन खोजेको भनेर चाहिँ म भन्छु। अब त्यति बेला अब अहिलेको बच्चाहरूको रबर मिलेन, स्वाट्ट च्यात्छ फाल्छ अर्को राख्छ। अब मैले भने यार तिमीहरू त कस्तो लकी, हामी त $2 त्यो आरआइटिसी भन्ने रबर खेल्थ्यो भनेको, अनि अहिले त सबै स्टुडेन्टलाई भन्दा भन्दा स्टुडेन्टलाई हाँस्छ, as you always tell the same story for every how do you know that भन्यो भने त yes you told to my dad and yeah you told to my mom भनेर भन्छ तिनीहरू त यस्तो हँसाउँछ कि। अब मैले खास उनीहरूलाई रियल कुरा भनेको, अब मसँग त अब त्यो काठ किन्नलाई पनि भनौँ न, मैले त्यो राम्रो ऱ्याकेट किन्नलाई नै पैसा थिएन त्यति बेला।
True.
मेरो मामै त्यो अर्को जुन अस्ट्रेलियामा भएको मामा सिङ्गापुरमा हुनुहुन्थ्यो, उहाँले एउटा पठाइदिएको मलाई। त्योभन्दा अगाडि 2004 5 जुनियर समथिङ गेम खेल्न जाने बेला म चाहिँ फेरि यस्तै फ्रेन्डली, म चाहिँ त्यो श्रीलङ्कनको कोठामा गएर यसो गफ गर्न गइरहेको। अनि त्यसले चाहिँ ऱ्याकेट चेन्ज गरेर रहेछ, त्यो पुरानो ऱ्याकेट फाल्न लागेको रहेछ क्या, त्यसले पुरानो ऱ्याकेट फाल्न लाग्यो। अनि मैले त किन फाल्न लाग्यो भन्दा साइडमा यस्तो पुरै काठ आधा गइसकेको थियो, त्यो आधा गइसकेको काठलाई मैले सुशील सर, हाम्रो सुशील पौडेलको सरलाई गएर देखाएँ, सर यसले यो फाल्न लागेको रहेछ, म खेलौँ यो भन्यो भनेको, अँ म मिलाएर बनाइदिइहाल्छु नि भनेर त्यो काठको पुडिन हुन्छ नि त्यो यसो यसो काठ भरेर ल्याएर मैले खेलेर त्यही काठले म जुनियर नेसनल च्याम्पियन भएको।
ए ए हो।
त्यो फेरि श्रीलङ्काको जुनियर नम्बर 1 को ऱ्याकेट थियो कि त्यो।
ए
अनि त्यही काठले अब त्यति बेला हामीले कहाँ किन्छु भन्दा नि पाइँदैन नि त यहाँ त, त्यो उनीहरूको सामानै पाइँदैन, पैसा छ भने किन नपाइने, अनलाइन सपिङ गर्ने छैन होइन, कोही बाहिर भएकोहरूलाई मात्र मगाउन पर्ने। अनि त्यसपछि चाहिँ मेरो मामाले सिङ्गापुरबाट पठाइदिनु भयो मलाई एउटा काठ। अनि त्यो काठमै त्यस्तै भयो कि त्यो काठ मैले लिएर आइसकेपछि मैले मेरो गुरु सुशील सरलाई देखाएँ, गुरु यसले म के कस्तो छ त म खेल्छु भन्दाखेरि चाहिँ उहाँले चाहिँ यस्तो हेऱ्यो, काठ त राम्रो छ तर नम्बर 1 होला जस्तो छैन भने भन्यो। दुईचोटि फाइनलमा हार्यो। त्यो एउटा अब भन्यो कि अब त बोली हो कि के हो होइन। अनि फेरि अनि पछि मेरो काठ चाहिँ यो राकेश, मेरो साथी राकेश महर्जन, उसले चाहिँ थाइल्यान्डबाट अर्को एउटा काठ, ल ल यो काठबाट अब त स्योर नम्बर 1 हो भन्यो। अनि त्यो चाहिँ अनि कति त्यति बेला 25,000 कि कति भन्यो, ए मसँग यति धेरै पैसा छैन भन्यो भने मिलाएर दिएन त झन् मेला हुन्छ अलिअलि गरेर दिएन भन्यो भने हो त भन्यो, ठ्याक्कै लिएको ठ्याक्कै नम्बर 1।
बा
त्यो अब त्यो बोली पनि कहिले हुन्छ नि त। फाइनलमा दुईचोटि हारेँ म फ्रस्ट्रेट, तिनचोटि नै भयो कि के हो म त थाहा नै छैन, त्यो हुन्छ नि त्यो बोली लाग्यो के भन्नु न। अब त्यो मैले अनि त्यो बच्चाहरूलाई त्यही भन्छु क्या, अब we can't afford होइन यो this much racket होइन। अब उनीहरू त बाउले रबर भएन चेन्ज गरिदियो, फ्याट्ट निकाल्यो $150को अर्को हालिदियो, अब ऱ्याकेट भएन मसँग कति छ अँ भएन चेन्ज गरिदिएँ तुरुन्तै। रबरहरू अब त्यो फाल्छ तिनीहरूले होइन, त्यो फालेको रबर मलाई दिएन भनेर भन्दा नि त अब त एउटा त डस्टबिनभित्रै गइसकेको रहेछ क्या, क्या चित्त दुख्छ नि त मलाई त।
ए हो नि।
त्यो रबरहरू ल्याएर मैले यता त्यो भने जस्तै डोनेट गर्न सक्छु। त्यो त छुट्टै छ।
True true. So lots of thing happen in Australia होइन। सो अलिकति सम्झिनु पर्दा अब धेरै खुसीका क्षणहरूको कुरा गऱ्यौँ हामीले होइन। सो यस्तो कुनै मोमेन्ट थिएन ए पुगेँ यार म नेपालै जान्छु बरु भन्ने मोमेन्टहरू आएन?
त्यो धेरै आउँछ नि, त्यो त एकचोटि दुईचोटि मात्रै होइन, त्यो स्टिल मलाई अहिले पनि आउँछ नि, अब भोलि जानुपर्ने छ नजाउँ जस्तो फिल हुन्छ नि त्यो। फेरि त्यसैले म नेपाल होलिडे आउनै मन लाग्दैन, आएपछि जानै मन लाग्दैन। जे हो भने आफ्नो नेपालको अब छुट्टै हुन्छ नि त, हामी त जन्मियो हुर्क्यो नेपालै हो नि त। अब त्यहाँ हुन्जेल चाहिँ फेरि त्यसैले नै म आउनलाई त्यो गर्छु कि अब यता फ्यामिली फ्रेन्ड सबै यतै भएपछि त आफूले डेफिनेटली जान मन अलिकति मन गरुङ्गो हुन्छ क्या। उता पनि अब एट वान पोइन्ट हुन्छ नि, अब त्यहाँ गर्दा गर्दा नि कति पोलिटिकलहरू हुन्छ उता पनि होइन, च्याप्ने, अब मैले राम्रो गर्दै गरेपछि मेरो खुट्टा तान्ने, यता त्यत्रो गर्दा नि त्यो हुन्न भन्ने जस्तो हुन्छ एट वान पोइन्ट। अब अस्ति अलिकति मेरो सँगसँग अलिकति त्यस्तै भएर अलिकति खिचिस पर्दा पर्दा होइन झर पर्ने त्यो केसमा पनि त्यहाँ फेरि यस्तो सु गर्ने एकदम नर्मल हो। फेरि उसले त्यो कुरा मिलेन तिमी र म सु गरिदिइहाल्छु,
फेरि सु गर्ने भने चाहिँ केस गर्ने है, फेरि तपाईँहरू झुकिनु होला फेरि त्यहाँ।
केस गर्ने त्यहाँ हुन्छ। अब प्रेसिडेन्ट त्यस्तो हुँदाखेरि अब मैले ए म सबै छोडेर जान्छु भन्दा फेरि कति प्यारेन्ट्सहरू छ होइन सपोर्ट गर्छ क्या मलाई, होइन तँ गएपछि मेरो छोराछोरीहरू कसरी खेल्छ भन्ने उनीहरूले चाहिँ मान्छ। अब त्यही मेरो स्टुडेन्टहरूको मायाले गर्दा नै मलाई हुन्छ नि त्यहाँबाट डिफ्रेन्ट होल्ड गरेर भनौँ न। अब मैले चाहिँ यिनीहरूलाई म चाहिँ भन्छु अझ ल म तेरो छोरालाई च्याम्पियन गरेर मात्र म जान्छु है नेपाल भनेर पनि भन्छु। त्यो त एभ्री टाइमै हुन्छ त्यो हुन्छ नि। अब फेरि अब बच्चा भयो छोरा भयो, अब सायद उसको ग्रेजुएट पछि आउँछु होला म रिटायर गर्न नेपाल भन्दा, त्यो रिटायर गर्नलाई किन बुढो भएपछि मात्र नेपाल आउने भन्ने जस्तो नि हुन्छ। सबैजनाले के रिटायरमेन्ट होम हो र भन्ने जस्तै हुन्छ। अब डिफ्रेन्ट अब जाने रहर त होइन होइन, अब एउटा बाध्यता जस्तो हो सबैको होइन, फ्युचर सेक्युरिटीको लागि नै सबैजना अब किन त्यसरी त नेपाल छोडेर जाँदैन होला।
ट्रु
खाडीमा त्यहाँ हाम्रो दाइ भाइहरू त्यत्रोजना गइरहेछन्, अब त्यो रहरले त डेफिनेटली गएन।
ट्रु।
त्यही
यस्तो विडम्बना के मैले सुरुमा नि कुरा गरेको थिएँ नि होइन नेपालीको लागि। अब मैले रिसेन्टली धेरै एथलिट्स भेटेको छु होइन, हाम्रो मनिष डाकु भन्ने एकजना बक्सर हुनुहुन्छ कि, मनिष डङ्गोल हो उहाँको निकनेम चाहिँ, फाइटिङ नेम चाहिँ मनिष डाकु लेख्छ कि।
ए
सो टिम डाकु भनेर चाहिँ उहाँको व्यापक भइरहेको हुन्छ होइन। सो मनिष रिसेन्टली युके बस्नुहुन्छ अहिले, नेपाल आउनु भएको थियो, पडकास्ट गरेको थिएँ।
ए
सो उहाँको अनि धेरैजनाको चाहिँ अहिले चाहिँ विदेशमा बस्ने एथलिटहरू स्पेसलीको चाहिँ पहिला चाहिँ आएर नेपालमा एकाडेमी खोल्ने थियो, तर अहिले चाहिँ lot of them want to open their own arena के होइन। अब उनीहरूले चाहिँ अब उनीहरू त फाइटिङको सिनमा हो नि त, नेपालमा नि एउटा फाइटिङ एरिना भइदिए, मल्टिपर्पज त्यस्तो टाइपको हल भइदियो भने, किनभने हाम्रो इन्डोर भनेको यो पोखरा रङ्गशाला भनौँ, हाम्रो काठमाडौँ रङ्गशालाको इन्डोर हल भनौँ, कभर्ड हल होइन, फुल फेसिलिटेटेड छैन क्या।
अँ
It's still like 2000sमा हुनुपर्ने फेसिलिटी छ, लाइट्स पनि I don't think त्यो मोडर्नाइज अब लेटेस्ट पनि होइन होइन, परेवा उडिरहेको हुन्छ, एसी कुल्ड पनि छैन, बाहिर त छ नि त।
छैन।
हामी आफ्नो इन्डोर खेल्दाखेरि त पुग्यो, तर जब हामी आउटडोर खेल्छौँ नि होइन, अथवा लाइक इन्टरनेसनल टुर्नामेन्ट नेपालमा हुन्छ नि, काबाको भइरहेको हुन्छ, त्यो बेला चाहिँ बाहिरकोले देख्दा पनि त राम्रो देखिनु पऱ्यो नि जस्तो फिल हुन्छ कि होइन। सो त्यस्तो केही प्लान छ तपाईँको यहाँ आएर? अब एकाडेमीको त I think you might have होइन, अरू त्योभन्दा बियोन्ड केही सोच्नु भएको छ?
होइन, मैले चाहिँ त्यहाँ गएर पहिला स्पोर्ट्स म्यानेजमेन्ट नै पढाए हो होइन, किनभने मेरो डेफिनेटली कमब्याकै गर्ने, म नेपाल फर्किन्छु स्पोर्ट्स म्यानेजमेन्ट पढेर त्यहाँ आएर नेपालमा आएर के गर्छ नि। स्पोर्ट्स म्यानेजमेन्ट मैले पढेको मेरो अगाडिको ग्रेजुएटहरूले टोकियो ओलम्पिकको दुई तिनवटा स्टेडियम बनाउनेहरू छ, त्यस्तोले आएर हामीलाई लेक्चर दिने होइन, त्यो होइन त्यहाँको अप्टस स्टेडियम होइन, वान अफ the कति टप स्टेडियममा पर्छ त्यो अस्ट्रेलियाको त्यो स्टेडियम, त्यो बनाउने स्टुडेन्टहरू हाम्रोबाटै ग्रेजुएट भएर गएको स्पोर्ट्स म्यानेजमेन्ट। मैले त्यो स्पोर्ट्स म्यानेजमेन्टमा मैले त सुरुमा चाहिँ के सोचेँ, स्पोर्ट्स हो खेलेर पास भइन्छ भन्ने, तर it's very very vast रहेछ, त्यो त मलाई थाहा थिएन। अब त्यहाँ हामीलाई पढाउने बेला रङ्गशाला पनि लिएर जान्छ होइन, रङ्गशाला बनाउनु, अब रङ्गशाला बनाउनु त बनाउने, कसरी बनाउने, के चाहिन्छ रङ्गशाला बनाउनलाई, कस्तो ठाउँमा बनाउने, त्यो हरेक त्यो प्रपोजल लेख्न पर्छ होइन। त्यो मैले सबै पढेर त्यो मैले भने नि अब म प्र्याक्टिकल्ली मैले एज अ प्लेयर त भयो, मलाई थ्योरीको नलेज पनि चाहिन्थ्यो। So that's the reason I study the sports management. अहिले नेपालमा चाहिँ अहिले चाहिँ छ क्या अरे, त्यो बेला चाहिँ थिएन।
छ टियुमा छ।
अनि मैले चाहिँ त्यति बेला अब तपाईँको भने नि स्पोर्ट्स म्यानेजमेन्टमा स्पोर्ट्स यो फेसिलिटी बनाउनुदेखि लिएर स्पोर्ट्स ल एकदम इम्पोर्टेन्ट फेरि बाहिर, अनि हाम्रोमा त छैन, पाकपुक हाने पनि पुग्छ के मतलबै छैन, ल नै छैन नि त्यहाँ त। अब ल त झन् यति गाह्रो थियो कि अब एउटा क्वेसन कस्तो आइदियो भने तिमी पपुलर स्टार होइन, बास्केटबल प्लेयर, तिमीहरूलाई नाइकीले because of you our club got $5 million sponsor होइन, अनि अब हिजो राति फुल ड्रङ्कमा होइन स्पिडिङ ड्राइभ गरेर गयो, त्यसपछि तिमीले हान्यो मान्छेलाई, अनि when they check it out they found the drugs in your pocket. अब यसलाई कुन कानुनमा के काट्छ के हुन्छ भनेर अब as a president of
Club.
that basketball club what you need to act, अब किन प्रेसिडेन्ट, अनि you need to discuss with your lawyer, अब त्यसलाई कुन कुन ल लाग्छ के के लाग्छ भनेर लेख्न भने कहाँ के पढ्न आएछु म भनेर मैले टाउको दुखेँ।
ओके. हो।
फेरि एक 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 कण्ठ गरेर, फेरि कण्ठ गर्ने चाहिँ मेरो पहिलादेखि नै राम्रो, ट्याक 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 अब होइन, अब उसलाई म्यारेज त्यो ड्रगको छुट्टै कानुन लायो होइन, सर्वप्रथम त उसको त्यो कन्ट्याक्टहरू सब त्यो हुन्छ होइन, सबै डिसमिस भयो उसको कन्ट्याक्ट, त्यसले गर्दाखेरि त्यो त अब स्पिडिङको छुट्टै चार्ज लाग्ने भयो, त्यसपछि त्यसलाई ड्रग्सको त्यो छुट्टै चार्ज लाग्ने भयो, स्पिडिङको त्यो लागेपछि अनि फेरि त्यो मान्छे हानेको छुट्टै चार्ज, अनि डिफेन्स त्यो सबै पढ्नमा त म त ओ ज्वरै आउँथ्यो कहिलेकाहीँ त मलाई त त्यो एक्जामको बेला त।
ए। ए ए यो को 2 वर्षको कोर्स?
2 वर्षको भन्नाले मैले यहाँ ब्याचलर गरेर गएको भएर चाहिँ मैले चाहिँ क्रेडिट पाएँ धेरै अप्सनहरू। मेरो चाहिँ bachelor in business major in sports management पढेको मैले, अनि मैले मास्टर्स पनि गर्न लाग्थेँ, तर पछि म एकदमै यो कोचिङमा बिजी भएँ, कन्टिन्यू चाहिँ मैले गर्न पाएन।
ए।
त्यो त्यहाँ गरेर चाहिँ अनि मैले पनि एउटा नेपालमा आएर चाहिँ मेरो चाहिँ त्यो एरिना खोल्ने चाहिँ भनेर होइन कि मेरो चाहिँ एउटा स्पोर्ट्स लाइक फुटसल त्यति बेला एकदम पपुलर थियो, अहिले स्टिल छ क्यारे। अनि म चाहिँ एउटा फुटसल खेल्छु, 2-4वटा ब्याडमिन्टन कोर्ट, अनि 8-10वटा टेबल टेनिस टेबल राख्ने, अनि सानो एउटा स्विमिङ पुल खोलेर स्पोर्ट्स कम्प्लेक्स जस्तो बनाउने मेरो अलिकति प्लानै थियो खास। उताबाट म उता भएन भने म यता आएर त्यो गर्छु भन्ने चाहिँ दुई चारजना साथीसँग नि कुरा पनि भएको थियो मेरो। ल आइज त यता मिलेर गरौँ यसो यसो भन्ने पनि भइसकेको थियो।
दिमागमा चाहिँ मेरो त्यो पनि आइसक्यो थियो, एउटा सानो स्पोर्ट्स गरौँ न भनेर। अब स्पोर्ट्स पर्सनको त सोचाइ नै त्यो स्पोर्ट्सै हुन्छ नि, अब आएर ठमेलमा नाइट क्लब खोल्छु यो भन्ने त हुँदैन, डेफिनेटली हामीले गर्न पनि सकिँदैन त्यो। त्यो चाहिँ थियो मेरो, तर not as a like रङ्गशाला जस्तो त होइन, तर स्मल त्यो चाहिँ गर्ने चाहिँ मेरो सोच चाहिँ थियो। अब स्टिल छ त्यो भनेको मेरो अब होइन, भोलि पर्सि मैले एउटा टेबल टेनिस एकाडेमी पनि खोलिदिएर अब सबैले एउटा खेल्ने वातावरण मैले गर्न सकेँ भने मेरो लागि पनि एउटा राम्रै हो।
बट तपाईँको जुन एजुकेसन लेभल छ नि अहिले, त्यसले गर्दा त तपाईँ त एडमिनिस्ट्रेसनमै जान सक्नुहुन्छ नि त।
त्यो डेफिनेटली त्यो जाने नै एडमिनिस्ट्रेसनकै पढाइ रहेछ। म त सुरुमा चाहिँ ए स्पोर्ट्स खास गएको म एमपिए गर्न, मास्टर इन प्रोफेसनल एकाउन्टिङ। अब यो एकाउन्टिङ गरेर के गर्ने मैले यो न, फेरि पिआर चाहिँ त्यति बेला त्यो एकाउन्टिङमा थियो।
प्रायः जस्तो यहाँबाट त्यही गर्नु गइरहेको हुन्छ नि।
मलाई चाहिँ भने मलाई चाहिँ पिआर चाहिएन, म चाहिँ स्पोर्ट्स गर्छु, म नेपाल फर्किन्छु भनेर मैले पढाएँ हो। मेरो पिआर थिएन मेरो यो पढाइमा, यो स्पोर्ट्स म्यानेजमेन्टमा। तर मैले पिआर त फेरि यो टेबल टेनिस अस्ट्रेलियाले मलाई यो मान्छे हामीलाई चाहिन्छ भनेर दिएको हो।
ए, you got your PR like that?
Distinguish ट्यालेन्टमा त्यो इयरली सायद 100-150 पिपलले मात्र पाउने क्याटेगोरीबाट पाएको मैले हो त्यो। You should be nationally internationally recognize person होइन, you should be living with that sports only.
Wow.
त्यो दुई चारवटा क्यारेक्टरिस्टिक मिलेर मात्रै पाएको हो मैले, नभए मेरो त्यो पढाइमा नर्मली त्यो नर्स पढ्ने यो एकाउन्ट पढ्नेहरूले ठ्याक्क पढाइ सकिने बित्तिकै उनीहरूको गएर पाउने हो, तर मेरो डिफ्रेन्टली एकदमै गाह्रो क्याटेगोरीमा पाएको।
यो पो त यार प्राउड मोमेन्ट भने ल, म त कहिले सुनेको छैन यार नेपालीले त्यसरी होला पाउनु भयो होला होइन।
एकजना छ कि जस्तो लाग्छ मलाई, तर त्यो चाहिँ डिस्टिङ्ग्विस ट्यालेन्टमा पाएको मैले।
मैले म्यानेजमेन्ट किन भने see being a master degree holder होइन, पोस्ट ग्रेजुएसन गरिसकेपछि तपाईँले अब राखेपामा पनि अप्लाई गर्न मिल्यो, तपाईँले कुनै सङ्घको कुनै पनि खेल सङ्घको सिइओको लागि अप्लाई गर्न मिल्यो होइन। सो त्यो क्षमता पनि अब तपाईँमा छ के,
त्यो त्यही भएर मैले त्यो स्पोर्ट्स म्यानेजमेन्ट पहिला पढेकै त्यही कारणले थियो। पछि म नेपाल गयो भने चाहिँ यसो यसो गर्छु, राखेपामा गएर जागिर खान्छु भनेरै गरेको थिएँ मैले।
लिडै गर्नु पऱ्यो नि, त्यत्रो पढिसकेपछि त राखेमा जागिर खाएर भएन नि त, अझैले त लिड गर्नु पऱ्यो नि, because we need people like you.
lead त अब भने नि अब पोलिटिकल पावर पनि चाहिन्छ फेरि यहाँ होइन, लिड गर्न सजिलो छैन, अब काम गर्नै गाह्रो छ त्यो भन्नाले फेरि आफू त्यो आउ गर्न सक्ने अलिकति पनि छैन, त्यो गर्नेलाई नै हुन्छ यहाँ फेरि नेपालमा अलिकति थाहा नै छ।
True, true.
True. अब म गर्छु भनेर आउनेहरूले पनि गर्न नपाउनेहरू पनि छ, तर मैले भने मैले पढ्न चाहिँ खास त्यो गरेर स्पोर्ट्स म्यानेजमेन्ट गरेको हिसाब चाहिँ मैले त्यो गर्न गरेको, तर त्यहाँ फेरि त्यही भएर तर प्लस पोइन्ट चाहिँ मलाई उता भयो, राम्रै भयो। मैले किनभने खेलाए भएन अनि म्यानेज अब एज अ कोच पनि त त्यो म्यानेज गर्नुपर्छ नि त, त्यो त डिफ्रेन्ट लेभल त्यहाँ त गाह्रो छ नि, प्यारेन्ट्सलाई खुसी बनाउनेदेखि लिएर खेलाडीलाई म्यानेज गर्नेदेखि लिएर हरेक चिज त्यहाँ, किनभने त्यहाँ जुन देशमा त्यो ल एकदम कडा हुन्छ त्यहाँ म्यानेज गर्ने एकदमै अलिकति टाइट चाहिँ गाह्रो चाहिँ गाह्रै छ।
जस्तो नेपालमा एउटा कुरा के मलाई एकदम फिल हुन्छ कि यो ट्यालेन्ट मात्र भएर पुग्दैन, मलाई आफू ट्यालेन्टेड भने होइन, बट इन जेनरल ट्यालेन्ट मात्र भएर पुग्दैन कि, यहाँ चिनजान चाहिन्छ कि।
पुग्दैन चिनजान। अब फेरि यसरी हुन्छ इन्डिभिजुअल स्पोर्ट्समा चाहिँ अब ट्यालेन्टले चाहिँ पुग्छ होइन इन्डिभिजुअल, तर समहाउ अलिकति लकले पनि फेभर गर्नुपर्छ होइन, ड्रहरू कहीँमा होइन, you are talent but you always clash with the number one in the first round गयो होइन। अब त्यो खेल्दै खेल्दै गएर गयो भने चाहिँ, तर टिम गेममा डेफिनेटली अलिकति चाहिँ यो हामीले सुन्दै आएको कुरा हो होइन, टिम गेममा त यो के एक्सेप्सनल हुनु पऱ्यो, नभए अलिअलि चाहिँ आशीर्वाद चाहिन्छ।
हामीले 2014मा युए दिएर है नेपालमा वर्ल्ड कप हुँदाखेरि के फुटबल वर्ल्ड कप 2014को
14को थियो क्या म,
त्यो बेला, अनि मैले त्यो हाम्रो त्यही च्याम्पियन्स भन्ने सोको लागि which team do you support भन्दा I think you support Brazil है।
होइन म इङ्ल्यान्ड थिएँ, इङ्ल्यान्ड हो ए होइन होइन स्टिल इङ्ल्यान्ड, तर पछि चाहिँ Portugal, Cristiano Ronaldo big fan होइन, पोर्चुगल र इङ्ल्यान्ड भने जस्तो लाग्यो मैले, इङ्ल्यान्ड ए ब्राजिल
ए थिएँ। okay. ए मैले चाहिँ आज खास यो किन कता फिल भइरहेको थियो कि यो if I'm not wrong this is 1992को retro Jersey हो कि।
ए
सो हाम्रो स्पोन्सर उम्रोको एकदम आइकोनिक ब्रान्ड जर्सीहरू छ कि उम्रोको, एसी मिलान के अरे इन्टर मिलान छ, इभन लिभरपुलको पनि एक बेलाको छ होइन।
ए
सो हाम्रो स्पोन्सरसँग कुरा हुँदाखेरि चाहिँ मैले चाहिँ उहाँहरूले मलाई वार्डरोब दिनुहुन्छ कि, सो त्योभन्दा बरु यो मगाइदिनुहोस् न भनेर मैले I thought अजयको favourite team हो भनेर चाहिँ मैले लगाएँ।
उम्रो ए ए होइन होइन, मेरो ब्राजिल चाहिँ अब डेफिनेटली सबैको अलिअलि फेभरेट चाहिँ हो होइन। तर मैले चाहिँ इङ्ग्लिस प्रिमियर अलिकति फलो गर्ने भएकोले चाहिँ अब त्यो बेला रुनी होइन यो भएकोले चाहिँ most of the United player अब जेराडहरू होइन, त्यो टाइममा ब्याकह्याम त्यो भएको बेला चाहिँ इङ्ल्यान्ड त्यति बेला साह्रै मन पर्थ्यो। फेरि अब त्यो ब्याकह्यामको ऊ बेलाको युनाइटेड फ्यानहरूलाई त अब होइन त्यो बेलाको थियो।
थियो है। English premier league follow गर्नुहुन्छ?
English Manchester United big fan
थाहा पाइसकेँ मैले, रुनी भनेपछि बेकह्याम भनेपछि
भनेपछि अब प्लस फेरि क्रिस्टियानो रोनाल्डो त्यो आउँदादेखिको मैले उसलाई फलो गरेको, अनि त्यो यस्तो चाउचाउ परे जस्तो कपाल आएकोदेखिको
फुच्चे दाँत बानेको।
दाँत बाङ्गेको यस्तो भएर लखर लखर आएको त्यो बेलादेखिको त्यसको त्यो जर्सी त्यो अब त्यही भएर नि मलाई त्यो एकदमै रोनाल्डो मनपर्ने, क्रिस्टियानो रोनाल्डो बिग फ्यानै भनौँ न।
Do you play fantasy football?
त्यो फेरि म यो मोबाइल गेम यो फ्यान्टासी यसमा चाहिँ कहिले नै गएन, म कहिल्यै खेलेन।
केटाहरू त खुब त्यो फ्यान्टेसी पोइन्ट सोइन्टलाई खेल्छन् नि त,
खेल्छ खेल्छ, म चाहिँ कहिल्यै खेलेन, न बेटिङतिर खेलेँ म त्यो गर्ने कहिले पनि गरेन। उता फेरि बेटिङ एकदम न कमन
लिगल।
लिगल, कति नेपालीहरूले त एकदमै गाह्रो सिचुएसन पनि गएको छ नि।
केटाहरू मैले चिने केटाहरूले डुबाएको छ, घरबाट पैसा घर बेचेर पैसा पठाएको पनि सुनेको छु कि काठमाडौँ नेपालबाट।
अब त्यो अस्ट्रेलियामा त यो खेल्ने क्यासिनो पनि लिगल, कतिजना रेलमा हाम फाले छ ट्रेनमा, गाह्रो छ नि त्यहाँ।
नेपालीहरू केटाहरूको
कति न्युजमा आउँदैन फेरि त्यस्तो कुराहरू चाहिँ, उता न्युजमा यो सुसाइड गरेकोहरू आउँदैन, तर कतिजना डुबे यस्तो चाहिँ छ।
ए
तर लकिली मेरो चाहिँ यस्तो केही बानी छैन।
एकदम खेलाडीको त्यही हो कि बेस्ट कुरा। मैले अघि भन्ने थिएँ नि तल, ठ्याक्क तपाईँले जति बजी भने त्यति बजी आउनुभयो होइन। मेन भनेको कस्तो भने यो पडकास्ट गर्दाखेरि एउटा बेस्ट पार्ट चाहिँ के छ भने ठ्याक्क जति बज्यो भने त्यति बजे नै आइदिनुहुन्छ कि गेस्ट, किनभने त्यो डिसिप्लिन लाइफको पार्टै भइसकेको हुन्छ कि खेलाडीको।
अनि फेरि टाइमिङ गर्न सकेन भने त गाह्रो हुन्छ नि। अब ट्रेनिङ टाइम भने हाम्रो त कडा थियो पहिला त, 6:30 जान पनि 6:30 31 भयो भने घर पठाइदिनुहुन्थ्यो कोचले। अब प्लस फेरि म उता ट्रेनिङ किनभने मेरो प्राइभेट म धेरै गराउँछु, प्राइभेट अब 4 to 5, 5 to 6, 6 to 7, 7 to 8 त्यो मिलाउनु पर्ने छ। एउटाको टाइमिङ बिग्रिने बित्तिकै अब कहिलेकाहीँ नचाहँदा नचाहँदा पनि त्यो 5 मिनट 3-4 मिनट हुन्छ। फेरि उनीहरूलाई त आवरली पे गरेर हुन्छ नि, त्यो 3-4 मिनटको पनि भ्यालु हुन्छ क्या फेरि। अनि त्यो 3-4 मिनट यता तान्न पर्ने हुन्छ होइन।
ए
अब हामीलाई लाग्ला 3-4 मिनट के नै खेल्छ यसले जस्तो र, तर त्यो 4 मिनट 2 मिनट 1 मिनटको पनि भ्यालु हुन्छ कि उता।
यहाँ त महिनाको यति दिन्छु जान्छ, महिनामा जति सिकाए नि भयो कि।
भयो। त्यही भएर नि अब उनीहरूले फेरि अनि आवरली खेल्दाखेरि ए प्यारेन्ट्सले बल टिपेको टिपे दुई हातले ढाक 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 हामी बल फालेको फाले, त्यस्तो हो नि।
ए त्यस्तो
त्यही भएर त आवरली अब 2 our 3 our उनीहरू त एक हिसाबमा त लकी हो नि त। त्यो 8 वर्ष 9 वर्षको बच्चाले नम्बर 1 खेलाडीसँग 1 and 1 खेल्न पाइरहेछ।
हो नि।
हामीले कहाँ खेल्न पाउँथ्यो? हामी 50-60 जना हुन्थ्यो, एकजना कोच हुन्थ्यो, खेलिरहेको थियो। हामी त्यसो कहाँ खेल्न पाएँ? त्यो त्यसैले त अनि गेमहरू वात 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 बढेर आउने हो नि त तिनीहरूको इन्डिभिजुअल ट्रेनिङ सिस्टम। यहाँ इन्डिभिजुअल ट्रेनिङ सिस्टम अलिअलि आएको छ भन्ने सुनेको, त्यो त छँदै छैन। इन्डिभिजुअल कसैले कोचिङ गरेको थाहा छ र? क्रिकेटमा पनि छैन होला यस्तो छ र? फुटबलमा इन्डिभिजुअल कोचिङ सिस्टम यहाँ छ
अलिअलि एकदमै रेयर, एकदमै रेयर।
एकदमै। त्यहाँ त बनाउँछ पेलाइहाल्छ। टेनिसमा भयो, त्यहाँ टेनिसको एक्सपेन्सिभ छ, $150-200 per hour
बा यस नेपाल पनि गऱ्यो भने त्यो अपर्च्युनिटी फर कोचेस त क्रिएट गर्न मिल्दो रहेछ नि त, सिस्टमै चेन्ज गरिदिने नि।
मिल्छ। सिस्टमै चेन्ज गर्नु पऱ्यो। तर त्यही अनुसारको भने नि मैले, अब के अब उता त के हुन्छ भने उनीहरूलाई थाहा छ टेबल टेनिस खेलेर पैसा छैन भने नि उनीहरूको पेसेन्स भयो भने त पैसा नि पेरेन्ट्सहरू चाहिँ मलाई थाहा छ, मलाई छैन, तर मलाई चाहिँ यो खेलुन्जेल चाहिँ चाहियो भन्ने हुन्छ नि त, पेसेन्स भयो प्यारेन्ट्स। अब यहाँकोहरूले चाहिँ त खेलेर के गर्छस् भनेर त्यत्रो पैसा किन फाल्ने भन्ने पनि हुन्छ। Some parents maybe they want but not every one होइन।
ट्रु।
अब यहाँ पनि अब भने जस्तै अब क्यास प्राइजहरू हाई लेभलमा 10 लाख 20 लाख ओपन प्राइस होइन। अनि अब अहिले त इन्टरनेसनल इभेन्टहरू यति छ कि टेबल टेनिसको पनि यो WTTआदेखि महिनामा 30वटा देशमा गएर खेल्छु भन्ने पाइन्छ।
ए
एक्सपोजरको लागि अहिले त्यति एक्सपोजर छ, पैसा छ भन्ने। अब if you are financially strong you can go and you can develop your skills going everywhere. European league खेल्न जाने, युरोपमा गएर ट्रेनिङ गर्न जाने कि एसियामा, but it's all come to your finance.
मैले अघि फ्यान्टेसीको चाहिँ किन सोधेँ भने अब I know you watch football होइन, किन I think हाम्रो पहिला नि कुरा हुन्थ्यो, हाम्रो सबिन छ नि, सबिन स्थापित, आर्साबिन लेख्छन् त्यसले।
Yeah सबिन स्थापित आर्सेनल आर्सेनल अँ
सो हामी त फोटो पनि एउटा छ क्या मसँग, हामी तिनजना भएको फोटो छ। कसको बिहामा हो कि? केन्दीप चिन्नुहुन्छ?
बिहामा
केन्दीपको हो कि कसको बिहामा छ एउटा फोटो मसँग, बिहामा हो
किन भएन हो र? बिहामा हो के त्यो एउटा लाइभ पहिला तिमीले रेस्टुरेन्ट चलाउँथ्यौ त्यहाँ गर्दाखेरि हो कि त्यो होइन?
त्यो होइन, एउटा भोजमै हो। कुन भोजमा हामी तिनजनाको फोटो छ क्या?
ए something someone from Prime College होला उसको मेरो।
मेबी है, मेबी हुनसक्छ, किनभने त्यो बेला अनि खुब फुटबल कुरा हुन्थ्यो, हामी आर्सनल you're United.
अँ अँ
अनि हाम्रो चाहिँ one of our sponsors Team 11 चाहिँ उहाँ चाहिँ फ्यान्टेसी एप हो कि, सो क्रिकेटको पनि फ्यान्टेसी खेल्न मिल्यो होइन।
ए ए अँ
सो नेपालमा क्रिकेटको वाइल्ड क्रेज छ कि अहिले होइन।
अँ अँ
पहिला चाहिँ वेबसाइट थियो, now they have their own app होइन। यो रेजिस्टर्ड कम्पनी नै हो, नेपाली कम्पनी हो टिम 11। सो यसमा चाहिँ I think रुबिनले बाहिरमा ढोका ढोका गरिरहेको छ। सो यसमा चाहिँ कस्तो छ भने, कस्तो डिस्ट्र्याक्ट भयो, सरी काटिदिन्छु। सो पिपल can play, मान्छेहरू गएर you can play fantasy app छ, एप डाउनलोड गर्न सक्नुहुन्छ। अहिले there might be some thing going on, अब जुन जुन क्रिकेट भइरहेको हुन्छ, बेसिकली मोर क्रिकेट भइरहेको छ, इपिएलहरू पनि खेल्न मिल्छ।
अँ मुख्य
सो केही न केही भइरहेछ कि, केही क्याम्पेनिङ, केही केही डिस्काउन्टहरू भइरहेको हुन्छ।
ए
सो त्यसको लागि टिम 11 तपाईँको लागि छ है। सो now moving on, अलिकति अब लास्टमा आउँदा एउटा एकदम रमाइलो कुरा सोध्नु मन लाग्यो क्या, सायद यो धेरै सोधिसके पनि होला होइन, तर आजको पोइन्टमा आउँदाखेरि 2 दशक दिइसक्नुभयो लाइफको होइन, झन्डै झन्डै भन्यो भने त होस सम्हालेदेखि टिटी ब्याट हातमा थियो कि होइन,
दिइसक्यो। अँ थियो 5-6 वर्षदेखि नै भनौँ न, त्यो 3 दशक हुन्छ कि क्या।
डेस्टिन्ड होइन। सो आजको दिनमा आउँदाखेरि यहाँ बसेर कुरा गर्दाखेरि तपाईँको लाइफमा टेबल टेनिस नभएको भए अब के हुन्थ्यो होला, अब के गर्थ्यौँ होला भनेर त सोच्नु भएको छ नि, कहाँ के हुन्थ्यो कि अझै सवालको लाइफ?
त्यो म सधैँ नै मेरो माइन्डमा एउटै कुरा स्ट्राइक गर्छ है, त्यो मेरो कोच सुशील सर होइन, सुशील सर, उसले मैले केही काम गरेँ कि मैले त्यहाँ त्यो टेबल टेनिसमा अरू काम गरेँ कि मैले बिगार्थेँ, यो उनीहरूले टेबल टेनिस नखेला भएर के गरेर खान्थ्यो होला भनेर मलाई भन्थ्यो कि। अब म अरू के कामै गर्नु नसके जस्तो हुने कि, म न घरमा भात पकाउन आउँछ, न त्यो तरकारी काट्न आउँछ, न घर सफा गर्नुमा राम्रो। अनि म मेरो बुढी छ नि यही कुरामा झगडा हुने, मलाई थाहा नै छैन मैले टेबल टेनिस नगरे भए के गर्थेँ भनेर। I can't imagine my life without table tennis जस्तो भइसक्यो अहिले सायद। थाहा नै छैन। अब म एक टाका म एकाउन्टमा एकदम राम्रो थिएँ, सिए बन्छु भनेर पनि लागेको थिएँ। एकाउन्टको ट्युसन पनि त पढाउँथेँ मैले केटाहरूलाई,
ए हो र, ए ओके ठिक छ, जो भए पनि स्टुडेन्ट त स्टुडेन्ट।
केटाहरू सब लाइन त्यहाँ मेरो एक्जामको बेलामा। भोलि बिहान एक्जाम दिन पनि हाम्रो 7 बजे कति बजी सुरु हुन्थ्यो, रातभरि मेरोमा बसेर 2 बजीसम्म तिनीहरूलाई पढाएर 3 बजीदेखि म पढेर अनि गएर जाँच दिन जाने म एकाउन्टको। त्यस्तो भयो पढाइ। एक टाइम मेरो पढाइ एकदम नराम्रो, यो एकदम बाहिर खेल्न जान पर्ने भएकोले मैले यो कन्टिन्यू चाहिँ दिन्छ नि, तर एक टाइममा आएर मैले रेगुलर पढ्न, किन यो टेबल टेनिस खेलाडीको माइन्ड एकदम सार्प हुन्छ, अलिकति टाइम दिने बित्तिकै, किन फोकस एकदम चाहिन्छ नि त यो, त्यो अलिकति फोकस आउने बित्तिकै त्यो बल त कहाँ गइहाल्छ, सार्प एकदम हुने भएकोले मेरो कतिजना स्टुडेन्टहरू यो डक्टर हुनेहरू पनि छ, यो अलिअलि खेल्नेहरू
ओके। ए नेपालमा के उता?
नेपालमा पनि छ। उता त झन् त्यो मेरो दुईवटा स्टुडेन्टहरू त्यो टप टप स्कुलमा नाम निकाल्ने हुन्छ नि, यसरी निकालिदिन्छ उनीहरूले त।
ओहो।
तर छोरा त्यो त्यसैले पनि त्यो चाइनिजहरूले पनि सायद यो टेबल टेनिस एकदम मन पराउँछ। चाइनिजहरूको त अब एकदमै उनीहरू करियर वाइज पनि एकदम फोकस हुन्छ, पढाइ वाइज पनि फोकस, त्यहाँ एकदम कम्पिटिसन, हरेक पाइला पाइलामै कम्पिटिसन के उनीहरूको त स्कुलमा नाम निकाल्ने कम्पिटिसन, त्यसपछि क्लासमा त्यो, त्यसपछि यो जे जे त्यो स्टुडेन्ट जे कम्पिटिसन गर्ने, स्पेलिङ कन्टेस्टमा पनि गइदिने, म्याथ कम्पिटिसनमा पनि गइदिने, अनि यो एसे कम्पिटिसनमा पनि गइदिने, जे पनि कम्पिटिसन त्यस्तै हुन्छ त्यहाँ।
क्या दामी है, नेपाल पनि त्यस्तै होस् कुनै दिन। अब कति भन्नु, कति जेनेरेसन भइसक्यो होला होइन, हो
हुन्छ, नेपाल डेफिनेटली गरिरहेको छ, आफ्नै ठाउँमा छ, अलिकति आइरहेछ।
चेन्ज आइरहेछ नि पोलिटिकली पनि, they are like young leaders होइन। अब बालेनले जे गर्नुभयो एउटा इक्जाम्पलै भयो नि, बालेन आएपछि त बुझ्या हो क्या हामीले, ओहो मेयरको यस्तो पावर हुँदो रहेछ टाइपको के होइन। सो चेन्ज is coming,
आउँछ अब त्यो त हामी अब गर्नु पऱ्यो
ल्याउनु पनि पऱ्यो क्या आफू आएर आफ्नो एक्सपर्टाइज नेपालमा दिएर।
एक्सपर्टाइज, त्यही त। अब त्यो अलिकति अपर्च्युनिटी पाएको बेला भने आउने हो। अब पहिला त अब जुनको लागि म गएको थिएँ, अब आफू सेक्योर हुनलाई, आफू सेक्योर भइसकेपछि भनेको त्यो गर्ने भने अब आफू नै बलियो, जगै बलियो छैन भने अरूलाई गर्छु भनेर अब दिएर मात्र कुरो।
ट्रु ट्रु
यो त मैले जमानामा यो मेरो इन्सिडेन्ट थियो है भने न, अमेरिका जानलाई त्यो युएसमा एप्लाई गर्नलाई एउटालाई सोधिरहेको थिएँ, उसले फ्याट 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 भन्छ, तपाईँलाई त सबै थाहा रहेछ कसरी भन्नुभयो त? अँ मैले पनि त एप्लाई गरेको थिएँ, दुईचोटि रिजेक्ट भएर। अब त्यो रिजेक्ट भएकोले मलाई भनिरहेको छ त, सिकाइरहेको छ त मैले। अब ऊ एक्सपर्ट युएस गएर आएर उसले सबै भने भए पो उसको मेरो रिजेक्ट भएकोले मलाई भनिरहेको छ त, कसरी मेरो रिजेक्ट हुँदैन त?
रिजेक्ट भयो।
अनि त्यो युएस ओपन खेल्न जाँदा बेला रिजेक्ट, यो नेपालबाट त मेरो रिजेक्ट त यति रिजेक्ट छ कि खेल्न जानलाई।
ए ए त्यो ए खेल्न जानलाई। ए
अनि मैले भनेको थिएँ म अमेरिका नगइकन थुकेर आउँदिनँ भनेर भनिरहेको थिएँ, त्यसको अस्ति गएर लस एन्जल्समा थुकेर आएको थिएँ।
ए हो, ल चहोस् त्यसको लागि। Trump I hope you listening.
Trump ल्याएर कुट्नवाला फेरि थुकेर आउँछु भनेर आएको थिएँ अस्ति गएर एलएमा गएर, सर म अमेरिकामा थुक्छु भनेर थुक्छु है भनेर।
नाइस. त्यो पुरा हुन्छ नि एउटा।
होइन मैले इखै ल्याएको थिएँ त्यो। अब अमेरिकामा नि भन्छ यसो हुन्छ ओ yeah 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 but I don't think you will return from US भन्छ होइन, किन रिटर्न हुँदैन? त्यो देशमा गएर म थुकेर म रिटर्न भयो, किन रिटर्न दिनु होइन?
दामी, सही हो, सही। मेनिफेस्टेसन के त्यो एउटा भन्छ नि, त्यो मुभीको लाइन हो तर मलाई एकदम मनपर्छ के, अगर किसी चीज को सच्चे दिल से चाहो तो पूरे कायनात उसे तुम्हारे बनाने के साजिश में लग जाते हैं।
त्यही ठिक यहाँ हुँदा जसको पनि एउटा ड्रिम हुन्छ अमेरिका जाने होइन। अब नेपालीहरूको हरेकको ड्रिम त्यो एउटा हुन्छ नि। अब मेरो पनि थियो त्यो ड्रिम, अब युएस ओपन खेल्न जान्छु भनेर मैले एप्लाई गरेँ त्यति बेला नि होइन। उसले भन्यो अँ you're young, I don't think you will come back भनेर, no I definitely come back भनेको, नो नो भनेर दिएन। अनि मैले बाहिर निस्किँदै जाँदा बेला चाहिँ नेपालीमा तेरो देशमा गएर म थुकेर आउँछु भनेर भने। अस्ति गएँ 2017मा गएको थिएँ, गएँ थुकेँ आएँ,
बेस्ट, एउटा इच्छा पुरा।
एलए गएँ। तर इच्छा पुरा भन्नाले अब त्यो एउटा थियो अमेरिका जाने सबैको ड्रिम हुन्छ नि, मेरो पनि ड्रिमै थियो बच्चा बेलादेखिको अमेरिका अमेरिका भन्छ नि त। अब छ होला या हरेक नेपालीकै सपनाको देशै हो नि अमेरिका भनेपछि त।
अब अझैको लागि what does the future hold, के छ त भविष्यको प्लान्स?
अब भविष्य मैले कहिले पनि त्यो म यो गर्छु त्यो गर्छु भनेर मैले कहिले पनि नसोचेकै कुरै भइरहेको छ भनौँ न। अब म कहिले पनि अब यसो खेल्छु, कहिले म विदेश जान्छु, अब त्यहाँ गएर अब यसरी फेरि कोच बन्छु त्यहाँ, यस्तो कहिले थिएन। म भन्नुपर्दा म आफू खेल्ने टाइममा म कहिले कोच बन्छु भनेर सपनामा नै सोचेको थिएन कि। अब त्यो कहाँ आफू यसो खेलिरहेको बेला कहाँ त्यो बच्चालाई यसो खेलाइराख्ने भनेर त अब त्यहाँ गएर पछि के लाग्यो, सबभन्दा सजिलो कामै आफ्नै जानेको कुरा सिकाउने,
जे आउँछ, जे जुन जन्मेदेखि जे गरेको छ भन्ने जस्तै हो तपाईँको लागि।
त्यो जस्तो त्यही सिकाउने त्यही जस्तो लाग्यो। तर मलाई अब भन्छ नि past is past, present is present, but our future is literally अब ढाकै जस्तो भनौँ न, जे आउँछ अब त्यो च्यालेन्ज। अब भोलिको दिनमा अब म कोचिङ गरेको छु, अब पछि फेरि केही चेन्ज गर्न पर्ने सक्ने हुनसक्छ, अब फेरि म नेपालै फर्केर फेरि नेपालमै बस्न सक्ने नि हुनसक्छ होइन। जसको लागि च्यालेन्ज रेडी हुनपर्छ, अब जे पनि जो पनि हुनसक्छ, तर आफू रेडी भएर च्यालेन्ज एउटा पार्ट अफ प्रोसेस भन्ने लाइफ is, त्यसलाई इन्जोय गर्नु पऱ्यो मेन कुरा भनेको त्यही जस्तो लाग्छ। अब तर मैले चाहिँ म फ्युचरमा यो गर्छु भनेर चाहिँ म कहिले पनि लाग्छ छैन फेरि। अनि मैले नसोचेको कुरा गरेको छु, मैले नसोचेको कुरा मैले पुलिस ट्रेनिङ गरेँ, त्यो 3 3.5 महिना मलाई कति गाह्रो भयो त्यो 1 2 1 2 गरेर परेड खेल्न। त्यो इमेजिन गरेको थिएन मैले कहाँबाट गएर म त्यो परेड खेल्छु भनेर, मेरो त्यो भने नि मैले थिएन। अब त्यति बेला पनि के भयो, साफ गेम खेलेँ, साफ गेममा मेडल जित्यो। अब मेडल जितेको प्रमोसन गर्नलाई तिमीलाई यो तालिम गर्नुपर्छ भनेर छिराइदियो तालिममा। अब म तालिममा के गर्नुपर्छ भनेर हाम्रो यो हरि दाईलाई सोधेँ, हरि खड्का दाईलाई, केही गर्नु पर्दैन यो दौडिनु सौडिनु भन्यो भने, ए दौडिनु सौडिनु त खेलाडी मान्छे गएको त्यहाँ अर्कै रहेछ त्यो सिनारी त, आमामामा बन्दुक त त्यो छुट्टै कुरा हो।
बन्दुक सन्दुक लिएर जोताइदिइहाल्नु।
त्यहाँ त सुरुमै दिएर ल तपाईँहरू अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा तपाईँहरू जितिसक्नुभयो, त्यसको लागि सलाम छ, तर यो चार दिवारभित्र तपाईँ एउटा मात्र तालिमै हो भन्छ बा। सातो भयो मेरो त, मेरो ब्याजीहरूलाई सोध्यो भने म त रोएको थिएँ कति, म त 14-15 दिन त म त भात नखाएर दुब्लाएर यस्तो भएर 52 किलो कति किलो।
ए ए
सरहरूले फेरि एकदम माया गर्नुहुन्थ्यो, हाम्रो इन्चार्ज सर हुनुहुन्थ्यो सुभाष भट्ट सर, उहाँले डिएसपी भइसक्नु भयो क्या अरे पछि, उहाँले एकदम मलाई माया परेन होइन। मलाई थाहा थियो किन मलाई त्यो पुलिस ट्रेनिङ किनभने मलाई इच्छै थिएन त्यो, मलाई थाहा थियो कि म बाहिर जान्छु के गर्छु त म त्यसमा कन्टिन्युटी गरेको छैन, म किन यो हतियार लिएर डढिरहेको छु किनभने। तर मजा त्यो अहिले मैले त्यो गरेँ, मलाई एकदम खुसी लाग्छ। मैले त्यो पुलिस ट्रेनिङ एकदम हरेक एउटा मान्छेले चाहिँ गर्नै पर्छ जस्तो लाग्छ त्यो त, डिफ्रेन्ट फिलिङ्स। अब किनभने कोरिया सिङ्गापुरमा कम्पलसरी छ नि, 19 पछि गर्नुपर्छ।
ट्रु ट्रु हो।
मेरो अस्ट्रेलियामा हुने पनि कति सिङ्गापुर स्टुडेन्टहरू गर्न जान्छ कि उता, र ऊ चाहिँ सिङ्गापुरमै जन्मिएको भएर चाहिँ गर्नुपर्छ। अनि उसले चाहिँ त्यो गरिसकेपछि चाहिँ अनि सिङ्गापुर सिटिजनसिप गिभअप गर्नुपर्छ अस्ट्रेलियन कि त्यो भने। नभए उसले नगरिकन त्यो ट्रेनिङ नगरिकन गऱ्यो भने ऊ भगौडामा राखेर जिन्दगी सिङ्गापुर आउन पाउँदैन, त्यस्तो कडा छ।
ए
Even though you are Australian citizenship, त्यहाँ जाने बित्तिकै समातेर जेलमा हाल्दैछ,
ल कडा है।
कडा छ ट्रेनिङ।
उसलाई यो टटनमको प्लेयर छ नि सन ह्युमिन, उसलाई त सरकारले नै छुट दिएको नि
छ नि उसलाई नि छलफल गरेको थियो, दियो गऱ्यो नि, होइन गऱ्यो नि उसले पछि गऱ्यो
गरेपछि। ए त्यो एसियन गेम्स कि के जित्यो भने चाहिँ पर्दैन भनेको थियो नि।
के होइन गऱ्यो उसले सर्टेन उसको ड्रेस लगाएको फोटो छ नि 3-4 महिना, तर सर्ट पिरियडमा गरायो।
ए
हामीलाई पनि त 9 महिनाको तालिम हामीलाई पनि 3 महिना विशेष भनेर गराएको थियो, त्यो चाहिँ थियो।
ए
तर पनि त्यो गाह्रै थियो।
अहिले यो BTS भन्ने ब्यान्डको पनि त मेम्बरहरू सबै ट्रेनिङमै गइरहेछ नि।
ए हो
त्यो चाहिँ इन्टरनेसनल ब्यान्ड, अहिलेको युथमा चलेको ब्यान्ड BTS भन्नेको छ।
BTS मैले सुनेको थिएँ, मेरो एउटा स्टुडेन्टको आमाले खुब सुन्छ त्यो, त्यहाँ बटर सटर भन्ने गीत छ क्या त्यसको होइन, त्यो मलाई याद छ त्यसैले।
So we come to the end of the podcast होइन। सो अजयलाई चाहिँ यो एकदमै जुर्यो कि कस्तो, अघि हामीले सुरुमा नि भन्यौँ नि, मलाई एकदमै बस्ने रहर थियो होइन।
सुरु गर्ने
सो मैले पडकास्ट सुरु गर्नु अगाडि नै प्लान छ नेपाल आउने, because I want to have you त्यो टप, सुरुको टप त नभनौँ, सुरुको 10 भित्रै मलाई गर्न मन छ भनेर भन्यो, किन मलाई पनि अलिक खुल्न सजिलो हुन्छ नि त, साथी नै भयो होइन। So thank you so much. अब भोलि जानुहुन्छ, यात्रा सफल रहोस्।
धन्यवाद,
तपाईँ उता पुग्नु आनन्दले, म अपलोड गर्छु, हतार नगर्नु, चिल उता सेटल डाउन हुनु एकलट होइन, अनि त्यसपछि म हालिदिन्छु भिडियो।
हुन्छ भइहाल्छ। मलाई पनि जस अब त्यो भनिरह भएर एकचोटि कहिले आउँछ कहिले आउँछ भने भएर ठ्याक्क त्यो मिल्या जस्तो लाग्यो खास। फेरि म आउनु र तिमी उता भुटान जानु परेको थियो, ठ्याक्कै परेको थियो, तर अब जुर्या नै हो यसपालि चाहिँ।
ठ्याक्कै
यसपालि नजुर्या फेरि म कहिले आउने नि थाहा छैन, तर आउनु त आउँछु होला, तर तिमीले फेरि पोडकास्ट अर्कै गरिरहेको हुन्थ्यो कि होइन।
हो नि।
त्यो ठिकै छ, जुर्यो जुरायो।
ल सो हामी चाहिँ खास पडकास्टमा हामी गिफ्ट दिँदैनौँ होइन, तर because you're a special person, we have something very special for you. So हाम्रो कफी स्पोन्सर हुनुहुन्छ, हाम्रो coffee and कन्भर्सेसनको लागि काठमाडौँ कफी होइन, यो this for you.
Oh coffee,
So यसको बेस्ट कफी खाने गरेको छ नि
thank you very much. Maybe I'm very good coffee lover.
हो, हो ल।
Maybe that's the reason I got this.
सो उतै लिएर गएर खानु होइन।
उतै गरेर खान्छु।
सो यसको बेस्ट पार्ट चाहिँ मलाई लाग्ने चाहिँ लो अन एसिडिटी छ क्या, एसिडिटी लेभल लो छ क्या।
ए ए
सो म ग्यास्ट्रिक पीडित मान्छे, मलाई एकदम बेस्ट छ क्या।
म त झन् सुपर ग्यास्ट्रिक पीडित। म यहाँ त्यहाँ अस्ति पाइपै छिराएर के भन्छ त्यसलाई,
ए त्यो नै होला,
इन्डोस्कोपी गरेर त्यहाँभित्र ग्यास्ट्रिकको त्यो छ भनेर, किनभने यो ग्यास्ट्रिक एकदम हाम्रो रिसेन्टली हाम्रो बहिनी पनि त्यही ग्यास्ट्रिकै बिग्रिएर उसले पनि ग्यास्ट्रिक केयरलेस गर्यो, लास्टमा क्यान्सर भएर त्यो भएको।
यो आज भर्खर आएको न्युज।
आज भर्खर आएको, हिजो बित्नु बहिनी।
ए उहाँको त्यो भएको हो।
उसको पनि समथिङ मैले सुनेको अर्को बहिनीको थ्रुबाट त्यो ग्यास्ट्रिक भनेर केयरलेस गराएको थियो, एकैचोटि पछि थर्ड स्टेजमा भएर क्यान्सर भनेर सुनेको थिएँ।
ला
त्यसैले ग्यास्ट्रिक भनेर चाहिँ एकदम जस्तो हो।
म नि गइहाल्नु पऱ्यो जजन, जस्तो डर लाग्यो मलाई त, मलाई अलिक गाह्रो हुन्छ क्या, because खाने साने।
मेरो त बच्चादेखि नै मेरो I'm gastric पीडित मान्छे हो म पनि।
सो यो चाहिँ एउटा स्पेसल कुरा छ होइन, यो तपाईँ खोल्नु होला टक्क, यो प्रितम यो काट है।
ए क्यामरामा
So this is for you. यिनीहरूले पनि कसैले देखाएको छैन।
ए
सो यो मैले राति नै इम्प्रोभाइज गरेर हाम्रो बिकी भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँले आर्ट गरेको हो।
ए ओ
So we got this printed for you है।
अँ thank you very much.
So अघिको मैले सोधेको फोटो यही हो, मैले एकदम खोजेर तपाईँको सोसियल मिडियामा निकालेको।
Photo खोजेर दामी दामी painting, nice.
So this is digital art हो।
अँ
So his is signature Biki होइन।
अँ
सो उहाँले चाहिँ डिजिटली पेन्ट गर्नुहुन्छ अनि यसलाई चाहिँ हामीले प्रिन्ट गरेँ।
ए
अनि यसपालि यो this is first time with working together. उहाँले हाम्रो नयाँ सेटमा पनि केही गर्दै हुनुहुन्छ होइन। मणि शाहको चाहिँ ठुलो फोटो राख्ने भनेर उहिलेदेखि मैले हाम्रो श्याम चित्रकार दाई हुनुहुन्छ नि, उहाँसँग फोटो मागिरहेको छु, उहाँले दिनु पनि भएको छ होइन।
अँ ए
सो त्यो गर्न लाग्यो। सो एकदम सर्ट नोटिसमा भयो। यो चाहिँ किन यसरी बनाइदिएको भने मेटलमा गरौँ न दाई भन्यो, why not भने तपाईँलाई लगेजमा हालेर लिएर जान सजिलो भयो कि,
ए यो चाहिँ मेटल हो यो।
मेटल हो।
ए
सो मजाले तपाईँको लगेजको बटममा सुताइदियो भने ढुक्क भयो यो। सो यहाँभित्र एउटा सानो क्लिप पनि छ, यहीँ कतै होला, यो यहाँ छ, त्यो पछि लगेर टाँसे हुन्छ है।
ए ल, thank you very much, thank you very much.
So this for you, thank you so much for coming, I hope you like our gift.
Yeah, very good. Both the gift, coffee specially. अब कफी बिना त त्यहाँ फेरि 8 घन्टा 7 घन्टा खेल्नु त कफीले नै एनर्जी दिने हो कि फेरि।
यहाँ एलोफ्टमा पनि त्यहाँ रेडिमेड कफी चाहिँ लिएर जाने लग्यो हुन्छ है।
ए हुन्छ, राम्रो खाले लिएर जानु पऱ्यो भोलिदेखि खानालाई।
सो एन्डमा स्पेसल thanks to लफ्ट यो एपिसोडको लागि, because हाम्रो सेट बनिरहेको छ र दसैँ तिहार र अब छठले गरेर चाहिँ हाम्रो त्यहाँ कामहरू रोकिरहेको छ। पेन्ट लिएर आएँ होइन, हाम्रो जेनिस पेन्ट्सले चाहिँ पेन्ट हाम्रो नयाँ स्पोन्सर हुनुहुन्छ, दिनुभयो, पेन्टरै अहिले घर गइरहनु भएको छ कि छठलाई।
ए फेरि भयो।
सो फेरि एक विक डिले भइरहेछ। Sofa everything will be new, धेरै नयाँ कुराले सुरु गर्दैछौँ हामी। So once again Ajay, thank you so much for coming.
Thank you, thank you so much for inviting me as well.
Thank you brother.
Thank you, thank you.
ल अब फेरि 2-4 वर्षपछि फेरि बस्नुपर्छ Colours of the game.
फेरि बस्नुपर्छ।